जबसम्म स्वर्गले तपाईँलाई केही कुरा दिँदैन नि, तबसम्म तपाईँहरूमा नउफ्रिँदा हुन्छ। जो चाहिँ प्रोफेसीको प पनि सुरु भएको छैन, जसको चाहिँ सुपर नेचुरल वर्ल्डभित्र छिर्नु त के देखेको पनि छैन, they are using that kind of ministry. उनीहरूले त्यो मिनिस्ट्रीलाई प्रयोग गर्दैछन्। अनि म धेरैपल्ट सम्झिन्छु है, टाइटल मानिसले दिने हो कि परमेश्वरले दिने हो? मान्छेले दिएको टाइटल कति दिनसम्म रहन्छ होला जस्तो लाग्छ मलाई धेरैपल्ट। तर जुन दिन परमेश्वरले तपाईँलाई टाइटल दिएर चाहिँ स्ट्याम्प लगाउनुहुन्छ नि, त्यो चाहिँ तपाईँको अनन्ततासम्म न कसैले लिन सक्छ, न कसैले खोसेर लिन सक्छ। त्यो चाहिँ तपाईँको इन्टायर लाइफको लागि मात्रै होइन, यो जीवनको लागि मात्रै त्यो टाइटल तपाईँलाई दिएको छैन। आउनेवाला युग, आउनेवाला संसार, आउनेवाला स्वर्गको राज्यको लागि पनि तपाईँ त्यही टाइटलमा जिउनुहुन्छ, तपाईँ त्यही टाइटलमा हिँड्नुहुन्छ। तपाईँलाई यो शारीरिक संसारको लागि मात्रै होइन, परमेश्वरले तपाईँलाई जुन टाइटल दिनुहुन्छ त्यो टाइटल चाहिँ अनन्त अनन्तसम्मको लागि, इटर्नल लाइफको लागि, कहिले नसकिने, कहिले नतुरिने टाइटल चाहिँ परमेश्वरले जुन दिन तपाईँलाई एउटा टाइटल दिएर स्ट्याम्प गर्नुहुन्छ त्यो चाहिँ फरेभरको लागि हुनेछ। यो युगमा मात्रै होइन, आउने युगमा पनि तपाईँलाई त्यो टाइटलले चिन्नेछ। हुन्छ यार, सबैलाई जय मसीह। तपाईँ मलाई राम्रो सुन्दै हुनुहुन्छ भने यसो बुढी औँठा देखाइदिनुहोस् है। हालेलुया, thank you. विशेष म देख्दैछु हाम्रो अति नै आदरणीय हम्बल पास्टर्स भनिकन म चिन्छु, पास्टर कुमार हुनुहुन्छ है। उहाँ साह्रै नम्र व्यक्ति, हँसिलो व्यक्ति अनि साह्रै मिजासिलो भन्छ, नेपाली शब्द साह्रो रमाइलो छ, मिजासिलो व्यक्ति है। मैले उहाँलाई रिसाएको चाहिँ कहिले पनि देखिनँ। अनि उहाँ हामीसँग लगभग 20-21 दिन सँगै बस्ने मौका पाएको छौँ। अनि साँच्चै नै एउटा गोठालामा हुनुपर्ने गुण, गोठालामा हुनुपर्ने एउटा क्यारेक्टर हामीले उहाँमा पाउँछौँ। अनि साँच्चै नै है, संसारमा धेरै गोठालोहरू भेटिन्छ, नम्र गोठालोहरू कम्ती भेटिँदो रहेछ। धेरै गोठालो, जुन गोठालोहरू चाहिँ कति गोठालाहरू चाहिँ यस्तो पनि भेटिन्छ जुन गोठालो चाहिँ नामका मात्रै गोठालाहरू जस्तो लाग्छ है। अन्त उनीहरू केही कुरा भन्ने जस्तो भएन भने पनि रिसाउने, एक रिसिपमा आइहाल्ने धेरै गोठालाहरू छन्, जुन गोठालाहरू चाहिँ मलाई लाग्छ they are not chosen, उनीहरू चुनिएका गोठालाहरू पनि होइन। तर जति गोठाला चुनिएका छन् तिनीहरू साँच्चै नै परमेश्वरको नम्रतालाई बोकेर हिँड्ने व्यक्तिहरू, परमेश्वरको है आत्मा स्वयंलाई बोकेर हिँड्ने, सेल्फ कन्ट्रोल भन्छ त्यसलाई, साह्रो मनपर्छ मलाई है। आत्मा स्वयं भन्छ नेपालीमा, इङ्ग्लिसमा त्यसलाई सेल्फ कन्ट्रोल भन्छ है। पवित्र आत्माको फलहरू लटरम्मै फलेका अगुवाहरू पनि हामी भेट्छौँ। अनि तिनीहरू साँच्चै नै स्वर्गको राज्यको अग्रपन्थीको अगुवाहरू हुन् जस्तो लाग्छ, किनभने बाइबलले पनि त्यही भन्छ, धन्य तिमीहरू नम्र हुनेले तिमीहरूले पृथ्वीमा अधिकार पाउनेछौ। कसैले दिनेछ अधिकार है। हामी यो वचन धेरैपल्ट उल्टो पढिरहेको हुन्छौँ। तपाईँले यो वचन राम्रो पढ्नुहोस् है। हामी भन्छौँ धन्य नम्र हुने तिनीहरूले पृथ्वीमा अधिकार गर्नेछ गर्नेछ भनेर हामीले पढिरहेको हुन्छ। धेरैपल्ट हामी त्यही भन्छौँ, नम्रहरूले अधिकार गर्नेछ होइन। तर बाइबलमा साह्रै स्पष्ट गरी लेखेको छ, धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। सुन्नुहोस् है, पाउनु भनेको चाहिँ कसैले दिनुपर्ने हुन्छ। Somebody has given to you, कसैले तपाईँलाई दिनुपर्ने हुन्छ अनि मात्रै तपाईँको हो त्यो अधिकार। यदि कसैले तपाईँलाई दिएन भने त्यो अधिकार तपाईँको हुँदैन। त्यसले गर्दाखेरि तपाईँ जो जो नम्र हुनुहुन्छ प्रभुको राज्यमा नि, तपाईँलाई परमेश्वरले पृथ्वीमा कुनै न कुनै भाग, कुनै न कुनै क्षेत्र, परमेश्वरको राज्यको कुनै न कुनै गतिलो भागलाई चाहिँ तपाईँको हातमा समर्पण गर्नुहुनेछ, तपाईँलाई परमेश्वरले दिनुहुनेछ। सुन्नुहोस् है, अलिक म तिखर तिखर बोल्छु, अलिक जिरे खोर्सानी जस्तो है। अलिक म धेरैपल्ट वचन अलिकति म उमा बोल्छु, अलिक कडा कडा भन्छ मलाई मान्छेले, तर म कडा चाहिँ कडा, डल्ले खोर्सानी जस्तो कडा छु है। पेटमा जाँदा चाहिँ त्यसले चाहिँ सफा गर्छ, फाइदा गर्छ। कति खोर्सानी हुँदछ, कडा हुन्छ कि पेट साह्रो दुखाउँछ है, टोइलेट पठाएको पठाइ गर्छ त्यसले।
तर कति खोर्सानी यस्तो हुन्छ जुन खोर्सानीले चाहिँ तपाईँको जिब्रोलाई पनि पिरो दिन्छ अनि तपाईँको पेटलाई पनि राम्रो गर्छ। अनि हामी धेरैपल्ट भन्छ हाम्रो नेपालीको डल्ले चाहिँ युएसभरि छाएको रहेछ है। आमामा डल्लेको बिउ मागी मागी लान्छ सार्नु। यहाँ युएसमा तपाईँले केही कोसेली पठाउनु पर्यो भने डल्ले खोर्सानीको बिउ त्यो पनि ओरिजिनल पठाइदिन्छ, त्यो चाहिँ वान अफ the best कोसेली रहेछ। हाम्रो नेपालीहरू साँच्चै नै महान छन्। तपाईँ जबसम्म आत्मा संयमतामा आउनुहुन्न, सेल्फ कन्ट्रोलमा आउनुहुन्न, you will never grab the politeness. तपाईँ नम्रतामा कहिले पनि उभिन सक्नुहुन्न। सुन्नुहोस् है, जबसम्म तपाईँ नम्र बन्नुहुन्न तबसम्म तपाईँलाई कुनै पनि स्वर्गले आफ्नो कार्यलाई तपाईँको हातमा दिँदैन। सुन्नुहोस् है, हामी सजिलो के पढ्छौँ, नम्रले पृथ्वीमा अधिकार गर्नेछन्। होइन, तपाईँले अधिकार गर्नुभन्दा पहिला तपाईँलाई अधिकार दिएको हुनुपर्छ। प्रभुको राज्यको लागि सबै जीवन लगानी गर्ने बहिनी मिना चौधरी है, हामी सबैजना ग्रुपमै बसेर सुन्दै गरेको हामी देख्दैछौँ। उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्। उनीहरूले चाहिँ चौधरीहरूको बिचमा काम गर्छन्, जसलाई चाहिँ धेरै प्रभुको राज्यको खाँचो छ है। उनीहरू त्यस्तो बिचमा उनीहरूले प्रभुको राज्य ल्याउँदैछन्। ओके, म सबैको नाम तपाईँलाई लिँदैन, समगोलमा एकपल्ट स्वागत जनाउँछु। अति सायद यहाँ कति पास्टर्सहरू पनि हुनुहुन्छ भने तपाईँलाई पनि स्वागत छ। मैले तपाईँलाई भन्दै थिएँ, तपाईँले अधिकार गर्नुभन्दा पहिला तपाईँलाई अधिकार दिएको हुनुपर्छ। पहिला एकपल्ट पत्रीमा हामी कलेज पढ्दाखेरि, सायद आजभन्दा म 16 वर्षको थिएँ त्यतिखेर है, त्यतिखेर पत्री हाम्रो चोक थियो अनि बजारमा हामी जान्थ्यौँ। त्यहाँदेखि बजार जाँदाखेरि चाहिँ एउटा ट्राफिकको पक्का ड्रेस लगाएको, एकदमै पक्का सुटेड बुटेड ट्राफिकको ड्रेस लगाएर सिटी चाहिँ बाटोको बिचमा ठ्याट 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 गर्थे कि गाडी चाहिँ नरोक्ने, फेरि सिटी चाहिँ फुकिबस्थ्यो त्यो मान्छेले, गाडी चाहिँ एउटै रोक्दैन थियो। फेरि म छक्कै पर्थेँ सुरुमा त अब है, अब हामीलाई त्यस्तो बजारको बारेमा थाहा हुँदैन थियो, हामी गाउँमा बसेको मान्छे। अनि एक दिन त मेरो साथीहरूलाई सोधेको, ओ यो मान्छेले जहिले सिटी फुकेको देख्छु तर गाडी चाहिँ रोक्दैन नि त भने क्या मैले। त्यो साथीले चिनेको रहेछ, त्यसको नाम चाहिँ चनु चनु भन्थेछ है। अन्त त्यो चाहिँ पुलिसकैमा के भन्छ अब इन्सपेक्टरले माया गरेर त्यसलाई चाहिँ त्यो व्यवहारी रहेछ, अनि पुलिसमै राख्दो रहेछ, त्यहीँ खान दिँदो रहेछ, पुलिसको ड्रेस लगाएर चाहिँ हुँदो रहेछ, डन्डी पनि बोकेर हिँड्दो रहेछ। त्यहाँदेखि ऊ पुलिस चाहिँ पुलिससँगै बस्थ्यो, पुलिससँगै हिँड्थ्यो, तर उसले ड्रेस पनि पुलिसकै लगाएको छ, सिट्ठी पनि पुलिसकै छ, डन्डी पनि पुलिसकै छ, टोपी पनि सुटेड बुटेडमा छ, तर गाडी चाहिँ नरोक्ने फेरि। अनि पछि गएर मैले बुझेँ ऊ चाहिँ पुलिससँगै बसेको चाहिँ रहेछ, तर he is not a police, ऊ चाहिँ पुलिस होइन रहेछ। गाडीको ड्राइभरहरूले पनि चिनेको रहेछ, उसले सिटी बजाओस् कि जेसुकै बजाओस् ड्राइभरलाई मतलब छैन, गाडी सुई सुई कुदी बस्थ्यो, ट्र्याक गर्थ्यो, यता रोक्थ्यो, हात चाहिँ हल्लाइबस्थ्यो। यदि उसलाई अधिकार दिइएको थियो भने उसले त्रित नबजाएर हात मात्रै रोक्यो भने नि उसको एक हातको उठाइले नि उसको पछाडिको हजारवटा गाडी रोक्नु सक्छ। सुन्नुहोस् है, जबसम्म स्वर्गले तपाईँलाई केही कुरा दिँदैन नि तबसम्म तपाईँहरूमा नऔफ्रिँदा हुन्छ। जो चाहिँ प्रोफेसीको प पनि सुरु भएको छैन, जो को चाहिँ सुपर नेचुरल वर्ल्डभित्र छिर्नु त के देखेको पनि छैन, they are using that kind of ministry. उनीहरूले त्यो मिनिस्ट्रीलाई प्रयोग गर्दैछन्। अनि म धेरैपल्ट सम्झिन्छु है, टाइटल मानिसले दिने हो कि परमेश्वरले दिने हो? मान्छेले दिएको टाइटल कति दिनसम्म रहन्छ होला जस्तो लाग्छ मलाई धेरैपल्ट। तर जुन दिन परमेश्वरले तपाईँलाई टाइटल दिएर चाहिँ स्ट्याम्प लगाउनुहुन्छ नि, त्यो चाहिँ तपाईँको अनन्ततासम्म न कसैले लिन सक्छ न कसैले खोसेर लान सक्छ। त्यो चाहिँ तपाईँको इन्टायर लाइफको लागि मात्रै होइन, यो जीवनको लागि मात्रै त्यो टाइटल तपाईँलाई दिएको छैन। आउनेवाला युग, आउनेवाला संसार, आउनेवाला स्वर्गको राज्यको लागि पनि तपाईँ त्यही टाइटलमा जिउनुहुन्छ, तपाईँ त्यही टाइटलमा हिँड्नुहुन्छ। तपाईँलाई यो शारीरिक संसारको लागि मात्रै होइन, परमेश्वरले तपाईँलाई जुन टाइटल दिनुहुन्छ त्यो टाइटल चाहिँ अनन्त अनन्तसम्मको लागि, इटर्नल लाइफको लागि, कहिले नसकिने, कहिले नतुरिने टाइटल चाहिँ परमेश्वरले जुन दिन तपाईँलाई एउटा टाइटल दिएर स्थान गर्नुहुन्छ त्यो चाहिँ फरेभरको लागि हुनेछ। यो युगमा मात्रै होइन, आउने युगमा पनि तपाईँलाई त्यो टाइटलले चिन्नेछ। हालेलुया। सो तपाईँ र म यो दिनमा टाइटलको पछाडि होइन, तपाईँको नामको अगाडि के जोडिन्छ होइन, तपाईँको नामको अगाडि DR लेख्नु पर्दैन। तर जुन दिन परमेश्वरले तपाईँलाई एउटा सानो टाइटल दिनुहुन्छ, धन्य त्यो नोकर मात्रै, तपाईँले एउटा नोकरको मात्रै टाइटल पाउनुभयो भने पनि त्यसले स्वर्गको राज्यमा ठुलो फरक ल्याउन सक्छ, त्यसले संसारको राज्यमा परमेश्वरको लागि ठुलो बदलाव ल्याउन सक्छ। हामी थुप्रो टाइटल्सहरू लगाउँछौँ। डक्टर त डक्टर, कस्तो खालको डक्टर? मरेकोलाई मार्ने डक्टर कि बिमारीलाई निको बनाउने डक्टर? धेरैजना डक्टरहरू, क्रिस्चियनिटीको डक्टर यस्तो भइसके जिउँदै हस्पिटल गएकाहरूलाई मारेर पठाउँछन्। आत्मामा बढ्दै गरेकोलाई मार्गदर्शन होइन, आत्मामा बढ्दै गरेकोहरूको टुसालाई टकटक भचाइदिन्छन्, उनीहरूको नामै फेरि डा छ। अनि हाम्रो नेपाली सोसाइटीमा के छ फेरि, आमामा they are so respectable person. मैले भन्छु how they are respectable person, उनीहरू कसरी रेस्पेक्टेबल पर्सन भए? ताकि उनीहरूको जीवनबाट कुनै पनि परमेश्वरको राज्यको उन्नति भएको छैन। तर धन्य ती नम्रहरू जसले कुनै पनि टाइटललाई मन पराएनन्, जसले कुनै पनि शब्दलाई मन पराएनन्, उनीहरूले परमेश्वरको राज्यको लागि आफूलाई सधैँभरि झुकाइबसे। धन्य ती सन्तहरू। औ एक दिन बप्तिस्मा दिने यूहन्नाले यसरी भने, किनभने सबै चेलाहरू चाहिँ प्राय प्राय जसो यीशुको चेला, यीशुलाई पछ्याउने चेलाहरू चाहिँ पहिला बप्तिस्मा दिने यूहन्नाको चेलाहरू थिए। सबै चेलाहरू चाहिँ यीशुको पछाडि धोइरहन थाले। त्यहाँदेखि चाहिँ बप्तिस्मा दिने यूहन्ना चाहिँ अब सेवकाई यत्रो चुम्किँदै थियो, मान्छेहरू घटेर यत्रो हुँदै थियो। अनि एक दिन बप्तिस्मा दिने यूहन्नाले यसरी घोषणा गरे, अब म घट्नुपर्छ नि, मेरो पछाडि मेरो अब प्रभु येशू चाहिँ बढ्नुपर्छ, अब म घट्नु अनि उहाँ बढ्नु चाहिँ खाँचो छ, अब मेरो दिन सकिनुपर्छ अनि उहाँको दिन सुरु हुनुपर्छ। धन्य त्यस्तो अगुवाहरू, धन्य त्यस्तो अग्रजहरू जसले चाहिँ आफू पछाडिकोहरूलाई चाहिँ अगाडि ठेले नि, आफू पछाडि बस्नु मन पराए, आफ्नो पछाडिकोहरूलाई चाहिँ यस्तो जग्गा बनाइदिए जुन जग्गामा चाहिँ उनीहरू खेल्नु सक्छ, जुन जग्गामा उनीहरू हुर्किनु सक्छ, जुन जग्गामा उनीहरू मौलाउन सक्छ। धन्य ती अगुवाहरू जसले चाहिँ आफू सङ्घर्षमा, आफू कष्टमा भएर पनि आफू पछाडिको लागि चाहिँ बाटो खनिदिए। धन्य त्यस्तो अगुवाहरू जसले बाटोमा घोचा पनि गाडिदिए ताकि पछाडि आउनेहरूलाई हिँड्न सजिलो होस् भनेर। यर्मियाको खण्डमा साह्रो दामी लेखेको छ, धन्य ती अगुवाहरू जसले चाहिँ बाटो खने अनि बाटोमा घोचा पनि गाडिदिए। ती अगुवाहरूको लागि मेरो लागि सधैँभरि मेरो हृदयबाटको सलाम छ। तिनीहरूले पृथ्वीमा अधिकार पाउँछन्। हालेलुया। मलाई थाहा छैन तपाईँ कसरी आफ्नो जीवनलाई व्यतीत गर्दै हुनुहुन्छ है, तर म यो कुरा तपाईँलाई इन्करेज गरौँ, तपाईँ जब जब परमेश्वरको राज्यका लागि केही न केही कुराहरू बदलाउ ल्याउने कोसिस गर्नुहुन्छ भने तपाईँको पछाडि थुप्रो मान्छेले तपाईँलाई हेरिरहेको छ। आउनुहोस्, हामी वचनलाई सुरु गर्नेछौँ। हिजो म एउटा खण्डलाई चर्चा गर्दै थिएँ अनि म यो कुरा तपाईँलाई इन्करेज गरौँ। तपाईँहरू युथहरू हुनुहुन्छ यहाँनिर, तपाईँहरू सबैजना युथहरू हुनुहुन्छ। म तपाईँलाई एउटा इन्करेज गरौँ, तपाईँको जीवन कस्तो लगानी गर्नुहुने। हामी बाइबलमा सब धेरैजना मान्छेले टाइटलहरू पाएको छन्। कसैलाई प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ, मेरो अति नै प्रिय। कसैलाई परमेश्वरले एउटा टाइटल दिनुभएको छ, मेरो हृदयको मान्छे भनिकन। कसैलाई परमेश्वरले एउटा टाइटल दिनुभएको छ, he is my friend भनिकन, मोर देन my friend भनिकन, मेरो मित्र भन्दा पनि ऊ उच्च अधिकारीको व्यक्ति हो। कसैलाई परमेश्वरले यस्तो मिठो मिठो टाइटल दिनुभएको छ। सायद तपाईँको जीवनमा पनि स्वर्गले कुनै न कुनै टाइटल दिएको हुनुपर्छ। किन तपाईँलाई जुन नाममा पृथ्वीमा चिनिन्छ त्यो नाम स्वर्गले तपाईँलाई चिन्दैन। किनभने बाइबलमा यसो लेखेको छ, नयाँ यरूशलेममा तपाईँको नयाँ नाम हुनेछ, नयाँ यरूशलेममा तपाईँको नयाँ नाम, तपाईँको फेरि एकपल्ट न्वारन हुनेछ। हालेलुया। मलाई चेतन भनेर स्वर्गले स्वर्गको नयाँ यरूशलेममा चिन्दैन, मेरो लागि एउटा नाम परमेश्वरले राखिदिनु भएको छ। अनि धेरैजना सन्तहरूले परमेश्वरको राज्यमा जीवन दिनेले चाहिँ हो त्यो परमेश्वरको राज्यको नाम चाहिँ पृथ्वीमै उनीहरूले पाउनु पाए, पृथ्वीमै उनीहरूले त्यो नाममा जिउनु पाए, पृथ्वीमै त्यो नाममा उनीहरूले हिँड्नु पाए। त्यो नाउँसँगै परमेश्वरले अधिकार दिनुभएको छ। याद छ, नामसँगको पछाडि एउटा टाइटल अधिकार हुन्छ। परमेश्वरले अब्राहम थियो, तर परमेश्वरले अब्राहम बनाउनु भयो। साराई थियो, परमेश्वरले साराहा बनाउनु भयो। नामसँग जहिले पनि परमेश्वरले एउटा अधिकार राखिदिनु भएको हुन्छ। टाइटलसँग परमेश्वरको राज्यको एउटा अधिकार लुकेको हुन्छ। परमेश्वरले त्यतिकै नाम के भन्थे, सिमोन थियो, सिमोन सिमोन थियो। परमेश्वरले त्यतिकै नाम पत्रुस बनाउनु भएन, किनभने पत्रुस भनेको is the rock भनेको। त्यही त परमेश्वर प्रभु येशू ख्रीष्टले एक दिन नाम चेन्ज गर्दै गर्दाखेरि यसो भन्नुभयो, सिमोन, फ्रम टुडे अनवर्ड्स, आजदेखि उपरान्त तिम्रो नाम सिमोन होइन, I declare the one new name. Your name is a Patrus. Hallelujah. तिम्रो नाम पत्रुस हुनेछ। अनि तिमी सानो पत्थर हौ, म ठुलो पत्थर हुँ। तिम्रो र मेरो पत्थर सँगै राखेपछि ओ तिमी पनि एउटा पत्थर हौ, अनि म पत्थरमाथि मात्रै मेरो मण्डली बनाउँछु। मैले बनाउन लागेको मण्डली चाहिँ म जस्तो हुनुपर्छ। मेरो लेभलमा उभिए पछाडि म एउटा चर्च तिमीमाथि स्थापित गर्छु, जुन चर्च चाहिँ नरकको फाटकमाथि स्थापित हुन्छ, जुन चर्च चाहिँ नरकको फाटकको शक्तिलाई बन्द गर्ने हुन्छ। ओ जब जब परमेश्वरले टाइटल दिनुहुन्छ, त्यो टाइटलसँगै तपाईँको जीवनको नियति बदलिँदै जान्छ, तपाईँको जीवनको डेस्टिनी बदलिँदै जान्छ, तपाईँको जीवनको लक्ष्यहरू बदलिँदै जान्छ। हामी थुप्रोपल्ट मलाई पनि स्वर्गले चेतनै भनेर चिन्छ होला, होइन? सुन्नुहोस् है, तपाईँलाई संसारमा बोलाउँदा थुप्रोपल्ट स्वर्गहरूले चेतनै भन्छ मलाई संसारमा, तर जुन दिन म स्वर्गको राज्य अथवा अर्को एउटा राज्यमा पुग्छु नि, त्यहाँनिर परमेश्वरले मलाई एउटा नयाँ नाम दिनुहुन्छ, किनभने प्रकाशित वाक्यमा त्यो कुरा लेखिएको छ। औ तपाईँ जसले नयाँ नाम सुन्दै हुनुहुन्छ, तपाईँलाई स्वर्गले एउटा नयाँ नामले पुकार्दैछ भने you are the so precious persons. किनभने हामी बाइबलमा पाउँछौँ है, टाइटल is so important छ। हामी त्यो कुरालाई अलिकति चर्चा गरेर वचनमा छिरिकन जानेछौँ। धेरैपल्ट मसँग तपाईँले प्रकाशित वाक्य पल्टाउन सक्नुहुन्छ। प्रकाशित वाक्य 3 अध्यायको म 12 पद पढ्नेछु ल। जसले जित्छ त्यसलाई म मेरा परमेश्वरको मन्दिरको एउटा स्तम्भ बनाउनेछु र ऊ त्यहाँबाट कहिले बाहिर निस्कने छैन। म त्यसमा मेरो परमेश्वरको नाउँ लेख्नेछु र मेरो परमेश्वरको सहरको नाउँ अर्थात् यरूशलेम लेख्नेछु, जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ, आफ्नै नाउँ पनि म त्यहाँ लेख्नेछु। सुन्नुहोस् है, अब यो वचनलाई म चर्चा गरिबस्दिनँ, तपाईँलाई अलिकति मैले बुझाउनु मात्रै चाहेको, टाइटलको विषयमा अलिकति बुझाउनु मात्रै चाहेको। यहाँ के भनेको छ, यहाँनिर परमेश्वरको राज्यको एउटा नाउँ हुनेछ अनि परमेश्वरको यरूशलेममा अर्को नाउँ हुनेछ तपाईँ र मेरो। अनि अर्को एउटा नयाँ नाउँ भनेको चाहिँ जो चाहिँ पुत्र येशू ख्रीष्टले पनि तपाईँलाई मलाई एउटा नयाँ नाम दिनुहुन्छ। धन्य ती नामको टाइटल जित्ने व्यक्तिहरू, धन्य ती सन्तहरू जसले परमेश्वरको राज्यको नाउँमा, परमेश्वरको राज्यमा एउटा ठुलो नाउँलाई उनीहरूले ग्र्याब गर्न पाए, जित्न पाए। सुन्नुहोस् है, साह्रो शक्तिशाली कुरा छ। हामी के हेरेर यो दिनमा स्वर्गको राज्यको लगानी गर्दैछौँ? तपाईँ नेम र फेमको लागि नकुद्नुहोस्। आमामा थुप्रोको डर दौड हुन्छ, यो भएन त्यो भएन, म I am the something. धन्य नम्रहरू है, तिनीहरूले कसरी नम्रतामा खोइ आफ्नै बल जप्तीमा त्यो टाइटल जितेका हुन् कि साँच्चै नै परमेश्वरको राज्यले त्यो टाइटल दिएको, त्यो चाहिँ म बुझ्दिनँ। धन्य तपाईँहरू जसले साँच्चै नै आफ्नो जीवनलाई नम्रतामा लगानी गर्दै हुनुहुन्छ। तपाईँ कसै न कसैको सबमिसनमा बस्दै हुनुहुन्छ। ओ एकता, हामी सबैजना स्वर्गको परमेश्वरको अधीनतामा बस्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँ र मेरो अग्रजहरू, जुन अग्रजहरू यो संसारमा परमेश्वरले हामीलाई राखिदिनु भएको छ, त्यसको अधीनतामा तपाईँ र म बस्नुपर्ने हुन्छ। यदि दुईटा अधीनतामा तपाईँ बस्न सिक्नुभयो भने चाहिँ नि तपाईँको जीवन साँच्चै नै परमेश्वरले एक दिन साइनिङमा ल्याउनुहुन्छ। एक दिन तपाईँलाई परमेश्वरले सामदानमाथिको दियो बनाउनुहुन्छ। एक दिन परमेश्वरले तपाईँलाई सहर के भन्छ डाँडामा बसालेको सहर बनाउनुहुन्छ। एक दिन परमेश्वरले तपाईँलाई यति शक्तिशाली कुरा बनाउँदै लैजानुहुन्छ। त्यो टाइटल जित्नको लागि तपाईँ र म दौडिनु पर्ने हुन्छ। धेरैपल्ट है हामीले साँच्चै नै हाम्रो इसाई लाइफमा एउटा कुरा हामी नबुझिकन दौडाउँदैछौँ। स्वर्गको राज्यमा थुप्रो क्याटेगोरिजहरू छ, स्वर्गको राज्यमा पनि ओहदाहरू छ, स्वर्गको राज्यमा पनि एउटा के छ भन्दा खुड्किलोहरू छ है। हामी खुड्किलोहरूलाई धेरैपल्ट हामी यादै गर्दैनौँ। याद छ बाइबलमा थुप्रो प्रकारको उपमाहरू दिएको छ। ती उपमाहरूमध्ये धेरैपल्ट परमेश्वरले के भन्नुभएको छ? खेतालाहरू भन्नुभएको छ। खेतालाहरू भन्नुभएको छ। म यो कुरामा चर्चा गर्नु गइरहेको छु, म एउटा टपिकमा आज चर्चा गर्दैछु। धेरैपल्ट परमेश्वरले चाहिँ पुत्र येशू ख्रीष्ट चाहिँ अर्को एउटा टाइटल पनि दिनुभएको छ, जसलाई चाहिँ नोकरहरू भनेछ। स्याबास असल नोकर भन्नुभएको छ, स्याबास धन्य त्यो नोकरहरू भन्नुभएको छ। अनि अर्को एउटा उपमा पनि छ जो चाहिँ पुत्र येशू ख्रीष्टले छोरा अनि छोरीको एउटा उपमा पनि दिनुभएको छ। साँच्चै नै उपमाहरू साह्रो मिठो मिठो छ। तपाईँले यो उपमाहरू बाइबलमा खोज्दै जानुहोस्, यो उपमाहरू बाइबलमा तपाईँले रिसर्च गर्नुहोस्। कस्तो खेतालालाई परमेश्वरले कस्तो उपमामा चाहिँ परमेश्वरले खेतालाहरू मात्रै भन्नुभयो, साँच्चै नै त्यो खेतालाका लागि के छ इनाम भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। सिम्पल भाषामा खेतालाको उपमा के हुन्छ, तपाईँ एउटा निश्चित कामको लागि निश्चित ज्याला तोकिएर बोलाएको व्यक्तिलाई खेताला भन्छ। सुन्नुहोस् है, निश्चित ज्याला। अहिले नेपालको भाषामा भन्दाखेरि चाहिँ एक दिनभरि काम गरेको ज्याला कति छ? खेतमा काम गरेको ज्याला 500 रुपियाँ छ। तपाईँले एक बेला मात्रै गर्नुभयो भने तपाईँलाई 250 रुपियाँ दिन्छ। त्यो चाहिँ निश्चित कामको लागि निश्चित ज्याला तोकेर बोलाइएका परमेश्वरको राज्यको खेतालाहरू पनि हुन्छ। ऊ चाहिँ सर्टेन पिरियडको लागि। हामी थुप्रोपल्ट बाइबलमा सर्टेन अगमवक्ताहरू देख्छौँ, जसले चाहिँ एउटा अगमबाणी गरे अन्त उसको जीवनबाट परमेश्वरले अरू कुराहरू त्यहाँबाट उता गर्नु दिनु भएन है। एउटा समयमा उनीहरूलाई परमेश्वरले यसरी शक्तिमा चलाउनु भयो, त्यहाँदेखि उहाँलाई परमेश्वरले के गर्नुभयो, लुकाउनु भयो। यो चाहिँ सर्टेन पिरियडको लागि परमेश्वरको राज्यको खेतालाहरू हुन्। अनि यी खेतालाहरू पनि ज्यालाका योग्य छन्। हालेलुया, इनामका योग्य छन्। आज म तपाईँलाई बिस्तारै चर्चा गर्दैछु, तपाईँलाई म बुझ्ने भाषामा बोल्दैछु। अनि म विश्वास गर्छु आजको परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा केही न केही इन्करेजमेन्ट पक्का पनि तपाईँ र मैले पाउन सक्छौँ। अर्को हुन्छ नोकर। सुन्नुहोस् है, धन्य स्याबास, धन्य नोकर, स्याबास नोकर भन्नुभएको छ थुप्रोपल्ट मत्ती, मर्कुस, लुका, यूहन्नामा तपाईँले पढ्नुभयो भने नोकरहरू कस्ता हुन्छन्? ज्यालादारीहरू नोकरहरू हुन्छन्। पहिला पहिलाको जमानामा किनिएका नोकरहरू पनि हुन्छन्। अहिलेको जमानाको नोकर ज्यालादारी हुन्छ, मन्थली उनीहरूलाई पैसा पे गरेको हुन्छन्। उनीहरू के हुन्छ, मालिकको वफादार हुन्छन्। धेरै हामी सेवकहरू पनि परमेश्वरको नोकरहरू जस्ता छौँ। उहाँले हामीलाई आफ्नो राज्यको कामको लागि उहाँले हामीलाई सबै कुराहरू दिनुभएको छ। समयमा हाम्रो खाँचोलाई पुरा गर्ने सबै कुराहरू स्वर्गको राज्यले जुटाएको छ। अनि धेरैजना हामी नोकरमै अड्किन्छौँ, हामी बढ्नु चाहँदैनौँ। हामी के गर्छ, उन्नत अर्को महिमामा हामी उक्लिनु चाहँदैन। हामी के छ, खेताला ठिकै छ है, बेला बेला काम परेको बेलामा परमेश्वर मसँग बोलिबस्नुहुन्छ, बेला बेला काम परेको बेलामा परमेश्वरले मलाई पनि आवाज दिनुहुन्छ, बेला बेला मलाई होइन परमेश्वरले चलाउनु चाहेको बेलामा मलाई बोलिहाल्नुहुन्छ, I'm okay, सन्तुष्ट। अर्को नोकरहरू हुन्छ, जुन नोकरहरू के हुन्छ, मालिकले काम ठ्याक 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 अराएको हुन्छ, त्यति काम मात्रै गर्छ उनीहरूले, त्यहाँदेखि उता उनीहरू बढ्नै चाहँदैनन्। तर अर्को एकजना हुन्छ जो चाहिँ छोराछोरीहरू, सुन्नुहोस् है, अनि छोराछोरीहरू पनि धेरैपल्ट हामी बढ्दैन। के हुन्छ, बाउको सम्पत्तिमा लडीबडी गरिन्छ, बसिन्छ। म तपाईँलाई आजको दिन एउटा गहिरो कुरा बोल्दैछु, गहिरो कुरा बोल्दैछु। परमेश्वरको इच्छा चाहिँ के छ, एउटा महिमादेखि अर्को महिमामा उक्लनको लागि, एउटा ग्लोरीदेखि अर्को ग्लोरीमा टेक्नको लागि, तपाईँ र मलाई सिम्पलिटी साइज हुनुको लागि, स्वर्ग छिर्नुको लागि, अनि एउटा साधारण मुकुट पाउनुको लागि, अनि संसारमा बसुन्जेलसम्म यसो दुई चारवटा तेह्र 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 भन्नु अन्य भाषा बोल्नुको लागि मात्रै बोलाउनु भएको होइन। कतिको अन्य भाषा 13मा अड्किरहेको हुन्छ, 14 कहिले पुग्दैन, त्यही 13 13 13 13 13 13 13, कतिको 12 12 12 12 12, अरे 12देखि उता 13 पनि छ नि त हौ, छैन? 13देखि 14 पनि छ नि त, 14देखि 15 पनि छ नि त। अनि हाम्रो धेरैजना परमेश्वरको सेवकहरू जो चाहिँ क्वालिफाइड सेवक, परमेश्वरले चुन्नु भएको सेवक, परमेश्वरले चाहिँ के भन्छ, ओ साँच्चै नै हामी पाउँछौँ नि बाइबलमा, तपाईँ परमेश्वरको क्वालिफिकेसनमा पर्नुको लागि चाहिँ 3टा स्टेप तपाईँ र मैले टेकेर गएको हुनुपर्छ। जब तपाईँ तेस्रो स्टेपमा टेकेर चाहिँ माथि पुग्नुहुन्छ, अनि मात्रै परमेश्वरको राज्यको तपाईँ चुनिएका व्यक्तिहरूमा पर्नुहुन्छ। सुन्नुहोस् है, अब यो कुरा कतिको बुझ्दै हुनुहुन्छ, तर तपाईँ बुझ्ने कुरा, हामी जहिले लिटो खाइबस्छौँ, दाँत झरिगएको जस्तो है, औ अलिक गिलो पकाऊ है, चाम्रो खानु हुँदैन, टोयलेट रोकिन्छ। हामी धेरैपल्ट लिटोमै अड्किबस्छौँ, चाम्रो मन पराउँदैनौँ। कडा कडा वचन आयो भने त कस्तो हुन्छ, आज त कस्तो घोच्यो। अन्त घोचेको होइन, तपाईँको त्यो जग्गा काट्नुपर्ने जग्गा हो खास। तपाईँलाई घोचेको होइन हो, त्यो जग्गामा चाहिँ तपाईँ ठिक हुनुहुन्न भनेको खास। तपाईँलाई वचन सुन्दै गर्दाखेरि कता कता लाग्दैछ भने भन्नुहोस्, पवित्र आत्मा काट्नुहोस् है, खुर्काउनुहोस्। हाम्रो आमाले भाँडा साह्रो राम्रो मस्काउँछ है, यतातिर त भाँडा डढ्दैन रहेछ।
हाम्रो नेपालतिरको भाँडा कस्तो हुन्छ, आमामा तल माम्री परेर डढेको भाँडा आमाहरूले चाहिँ पहिला स्टिल झुसले यसो यसो गर्नुहुन्छ आमाहरू, त्यहाँदेखि स्टिल झुसले पनि फेरि भएन भने अनि चम्चीले खराक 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 गर्नुहुन्छ, चम्चीले पनि भएन फेरि के हुन्छ, लास्टमा गिलास आउँछ, यत्रो गिलास खराक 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 गर्दै गरेको, किन भाँडा चम्काउनु पर्ने हुन्छ नि त। तपाईँको चर्चको सङ्गतिमा अथवा तपाईँ कुनै पनि सङ्गतिमा बस्दै गर्दा अथवा कुनै पनि म्यासेज सुन्दै गर्दाखेरि तपाईँलाई भित्र असजिलो हुँदैछ भने सम्झिनुहोस्, तपाईँ भित्र असजिलोपन छ, तपाईँ भित्र त्यो कुरा चाहिँ बदल्नुपर्छ। You should have to take out from your the life. त्यो कुरा चाहिँ तपाईँदेखि बाहिर निकाल्नुपर्छ। परमेश्वरको आत्मा तपाईँसँग बोल्न लाग्नु भएको, जुन जुन वचन सुन्दै गर्दा तपाईँलाई अप्ठ्यारो लाग्दै गर्छ भने चाहिँ त्यो तपाईँले बुझ्नु, त्यो चाहिँ परमेश्वरको वचनले तपाईँले त्यो ठाउँमा चाहिँ काम गर्दै हुनुहुन्छ। परमेश्वरको वचनले त्यो ठाउँमा तपाईँलाई धुँदै हुनुहुन्छ, मस्काउँदै हुनुहुन्छ। त्यो ठाउँमा तपाईँलाई खराक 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 थुप्रो पल्ट भयो, थुप्रो पल्ट हुँदाखेरि पनि तपाईँ if you not change, यदि तपाईँ चेन्ज हुनुभएको छ भने तपाईँ एक दिन फ्यालिनुहुनेछ। बाइबलले भन्छ एक दिन तिमीहरूलाई यदि तिमीहरू चिसो कि त चिसो नै चिसो हौ कि त तातो हौ, बिचमा अड्की बस्यो भने एक दिन म मेरो मुखबाट थुकिदिन्छु। हाम्रो नेपाली बाइबलमा चाहिँ उखेलिदिन्छु भनेको छ होइन, तर तपाईँले किङ जेम्स भर्जनमा पढ्नु भने चाहिँ आई के भन्छ, थुकिदिन्छु भनेर भनेको छ। हो, एक दिन परमेश्वरले तपाईँलाई भन्दा करेक्सन गर्दा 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 पनि तपाईँ करेक्सनमा आउनु भएन भने एक दिन परमेश्वरले तपाईँलाई थुक्नुहुन्छ। बाइबलले के भन्छ, तिमी बिचमा नअड्किनु, मन तातो नहुनु। चर्च जाँदा चर्च जस्तै, संसार जाँदा संसार जस्तै, फिल्म हलमा जाँदा फिल्म हल जस्तै, गर्लफ्रेन्ड भेट्नु जाँदाखेरि आमा बोयफ्रेन्ड जस्तै, बेला बेला 10 रुपियाँको एक टक दिँदाखेरि टकेहरू जस्तै, लुकेर अन्त दिँदाखेरि चाहिँ सुल्फा ताने जस्तै, त्यस्तो होइन। बाइबलले भन्छ कि त तिमी चिसो हौ भने, कि त तिमी let it be in the world, तिमी संसारमै जाऊ, कि त तिमी मसँगै रह। बिचमा रह्यो भने एक दिन म तिमीलाई उखेलिदिन्छु, थुकिदिन्छु। बाइबलले भन्छ तपाईँ र म नि परमेश्वरको राज्यको योग्य व्यक्ति, परमेश्वरको राज्यको कुरा तपाईँ र मेरो जीवनमा आउनुभन्दा पहिला तिनवटा क्वालिफिकेसन तपाईँ र मैले पार गर्नुपर्छ। धेरैपल्ट हामी के भन्छ, ए स्वर्ग पुगिहालिन्छ, स्वर्ग पुगेर चाहिँ के गर्नुहुन्छ? ल ओके, स्वर्ग पुग्यो अरे ल, हाम्रो थोमस भाइ स्वर्ग गयो अरे ल, स्वर्ग गएर चाहिँ थोमस भाइको के काम? हजुर, रुनु पर्दैन पिताको घरमा, रुनु त पर्दैन पक्कै पनि, स्वर्गमा रोदन छैन, क्रन्दन छैन, स्वर्गमा गएछ। तर तपाईँको काम चाहिँ के होला स्वर्गमा, के छ होला? लु भन्नुहोस्, स्वर्ग गएर के गर्नुहुन्छ? त्यत्रो लाइफ कहिले पनि अन्त छैन, सकिँदैन, त्यहाँ चाहिँ के गर्नुहुन्छ अन्त? यहाँ त तपाईँलाई कतिलाई 70 वर्षको लाइफ सानो लाग्दैछ, के भन्छ, ए लामो भयो, दिन काट्नु गाह्रो भयो साइली, कस्तो अल्छी लाग्दो भयो केटा, जाउँ हावा खानु। धेरैपल्ट एक दिन त तपाईँलाई लामो लाग्छ भने स्वर्गमा जहाँनिर अन्तै छैन, के गर्नुहुन्छ? यहाँ 2 मिनट आराधना गर्दा पनि बोरिङ, चिल्लाएर ढाड चिल्लाएर टाउको चिल्लाएर 25वटा झिँगाभित्र पसेर निक्लिँदाखेरि नि हाई बन्द नहुने र स्वर्गमा के गर्नु? लु भन्नुहोस्, तपाईँ स्वर्ग गएर के गर्छु जस्तो लाग्छ? तपाईँ जाने देशको त तपाईँले त जान्नु पर्यो नि त। हजुर, त्यो देशमा कुन भाषा बोल्छ, त्यो देश कस्तो छ, त्यो देश कसरी चल्छ, त्यो देशको नीति नियमहरू के छ। हजुर, म अमेरिकामा आएँ, एभ्रिथिङ उल्टो, सबै उल्टो, गाडीको स्टियरिङ उल्टो, बाटो हिँड्नु उल्टो, बाटो काट्नु उल्टो। हामी नेपालमा धेरै ग्यादरिङ मन पराउँछौँ, यहाँनिर एकल काटेहरू एक्लै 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 ढेँडो जस्तो एक्लै बस्छ घरमा, उनीहरूलाई हल्ला मन पर्दैन। हामी जता जता हल्ला त्यतै यहाँ छैन, हल्लै छैन, यहाँ शान्ति, बाटोमा हिँड्दा पनि शान्ति। बजार घुम्दाखेरि हाम्रो त आमा हल्ला खल्ला हुन्छ, यहाँ बजारमा हल्लै हुँदैन, 500 जना मान्छे एउटै बजारभित्र हुन्छ, नो हल्ला। तपाईँ जाने देशको तपाईँलाई रुल्स थाहा छ के हो, नियम थाहा छ? तपाईँ जाने देशको भाषा तपाईँलाई थाहा छ, के भाषा बोलिन्छ? यहाँ म माया लाग्दो भएको छु। पहिला मेरो एकजना हाम्रो दाजु हुनुहुन्छ, रोहित दाजु, अति नै रेस्पेक्टेबल दाजु, उहाँले भन्नुहुन्थ्यो, चेतन भाइ ल्याङ्ग्वेज पढ है, ल्याङ्ग्वेज पढ, युएसमा तिमीलाई पुरा काम लाग्छ भनेदेखि फेरि युएसकोलाई मान्छे ए चेतन भाइ यहाँ त बोल्छ त्यत्तिकै। अनि अहिले आएर मलाई घाँटीमा पासो लागेको छ रोहित दाजुले भनेको कुरा, मेरो दाजुले भनेको कुरा, दाजुले भनेको मैले मानेको थिएँ भने यहाँ अहिले आमामा मेरो भित्रबाट खोजिलिएको इङ्ग्लिस बोल्दा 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 उसको इङ्ग्लिस न म बुझ्छु, टल्लै परेर हेर्नुहुन्छ के भनेको होला, यस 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 भने अनि गयो, त्यति नै खास यस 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 गयो, अनि यस गयो। भन्नु खोजेको कुरा पनि उसलाई न भन्नु सकिन्छ न त उसले भनेको कुरा बुझिन्छ। यस ओके thank you गयो त्यहाँदेखि, यस नो thank you सक्यो। मेरो दाजुले भनेको कुरा मैले मानेको भए अहिले मलाई कति सजिलो हुन्थ्यो। आजको दिनसम्म तपाईँको अग्रजले थुप्रोपल्ट अनन्ततालाई चर्चा गरेको तपाईँले सुन्नु भएको छ, थुप्रोपल्ट तपाईँलाई अनन्तताको बारेमा बोल्नु भएको तपाईँले सुन्नु, तपाईँले के लाग्यो, ए स्वर्ग गएपछि रमाइलो रमाइलो, यस प्रेज the lord, परमेश्वर सँगै बसिन्छ, सँगै खाइन्छ, सँगै हिँडिन्छ, सँगै डुलिन्छ, सायद त्यस्तो सोच्दै हुनुहुन्छ होला होइन? यो चाहिँ म तपाईँलाई 90% होइन, 100मा 100% गलत हो तपाईँको बुझाइ। तपाईँले थर्ड डिभिजन लिएर पास भएको स्वर्ग जानेहरू नि परमेश्वरलाई भेट्नुदेखि तपाईँलाई देख्नु पनि कोनी कोनी खै सक्दैन होला हौ। तपाईँलाई परमेश्वरले कुन स्वर्गमा लगेर थुपार्ने, लु तेरो स्वर्ग यही हो जा। एक दिन निभाइल जोन्सनले एउटा टेस्टमनी बाँड्नु भएको हामीले सुन्यौँ। अन्त यो थुप्रोपल्ट मैले भनेको छु, म तपाईँलाई परमेश्वरले येशू ख्रीष्टले दिनुभएको उपमाहरूको चर्चा गर्दै चाहिँ आज म तपाईँलाई एउटा विषयमा चर्चा लास्टमा गर्नेछु, त्यो चाहिँ माटायर सहितको चर्चा गर्न लागेको छु। तर त्योभन्दा अगाडि मैले तपाईँलाई बुझाउनु पर्ने छ यो कुराहरू पनि। एक दिन निभाइल जोन्सनलाई प्रभु येशू ख्रीष्टले टिपेर स्वर्ग लानुभएछ। स्वर्ग एउटा ठुलो बेसीमा हिँडाउनु भयो अरे। अनि त्यो बेसीदेखि चाहिँ नि परमेश्वरको सिंहासन चाहिँ यति साह्रो टाढो थियो अरे, टाढो न टाढो। त्यहाँ त्यत्रो परमेश्वरको सिंहासनको अलिअलि धिप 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 उज्यालोमा त्यो बेसीमा चाहिँ नि आमामामा मान्छे त करोडौँ मान्छेहरू चाहिँ त्यो बेसीमा थियो अरे। अनि त्यहाँ परको उज्यालोले, धिप धिपको उज्यालोले चाहिँ त्यहाँको मान्छे बस्नुपर्ने हिँड्नुपर्ने थियो अरे। अनि त्यो बेसीबाट जाँदै गर्दाखेरि चाहिँ निभाइल जोन्सनलाई प्रभुले भन्नुभयो अरे, निभाइल टक टु देम, उनीहरूसँग बोल त भनेर भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ बोल्न लागेछ, निभाइल जोन्सन बोल्न लागेछ। अनि निभाइल जोन्सनले सोधेर ऊ त्यो परको उज्यालो डाँडा चाहिँ के हो भन्दा चाहिँ त्यहाँको मान्छेले भने त्यो चाहिँ परमेश्वर बस्ने सिंहासन अरे। सुन्नुहोस् है, त्यो चाहिँ परमेश्वर बस्ने सिंहासन। अन्त निभाइल जोन्सनले सोध्नु भएछ तिमीहरूलाई त्यहाँ जाने अनुमति छ भन्दा चाहिँ उहाँहरूले भन्नुभयो अरे हामीलाई अहिलेको दिनसम्म त्यहाँ पुग्ने हामीलाई अनुमति दिएको छैन। सुन्नुहोस् है, स्वर्ग चाहिँ स्वर्ग नै हो। अनि परमेश्वर आउनुहुन्छ यहाँनिर कहिलेकाहीँ घुम्नु भन्दा आजको दिनसम्म परमेश्वर पनि यो ठाउँमा आउनु भएको छैन र हामीलाई त्यहाँ पुग्ने प्रिभिलेज पनि छैन। स्वर्ग चाहिँ स्वर्गै हो। पास्टर तीर्थले जहिले एउटा चर्चा गर्नुहुन्छ, स्वर्ग गएर पनि झोडीको बास भयो भने त चेतन भाइ रड्डी हुन्छ नि हो भन्नुहुन्छ। बेला बेला उहाँ त्यो शब्द मलाई प्रफेटिकल राख्छ। मलाई लाग्छ किन बाइबलले भन्छ तपाईँ र मेरो चाहिँ नि यो संसारको कमाइले नै स्वर्गको राज्य चाहिँ तय गर्ने हो नि त। प्रभु येशू ख्रीष्टले के भन्नुभयो, मेरो पिताको ठाउँमा धेरै घरहरू छन्, म तिमीहरूको लागि घरहरू बनाउन जाँदैछु, म तिमीहरूको लागि घरहरू निर्माण गर्न जाँदैछु। तपाईँले यहाँ तपाईँले स्वर्गको राज्यको लागि लगानी गर्नु भएको, यहाँ तपाईँले परमेश्वरको राज्यमा खटिनु भएको इनामले तपाईँको स्वर्ग बनिँदैछ। स्वर्गको घर, तपाईँ बस्ने घर, तपाईँ बस्ने तपाईँले कमाउनु हुने स्वर्ग चाहिँ तपाईँले यहाँ लगानी गर्नुपर्छ। त्यही त प्रभु येशू ख्रीष्टले भन्नुभयो तिमीहरू साँच्चै नै धनाढ्य हुने भने चाहिँ अनन्ततामा तिमीहरूको धन थुपार्नु, स्वर्गमा धन थुपारेर जहाँनिर किराले पनि खाँदैन, खियाले पनि खाँदैन, जहाँ कहिले पनि सकिँदैन, त्यो धन चाहिँ तिमीलाई अनन्तताको लागि हुन्छ। त्यहाँ धनी हुनु, यहाँ होइन। एक दिन साधुजीले एउटा टेस्टमनी उहाँको अनलाइन क्लासमा हामीलाई भन्नुभएको थियो, मलाई साह्रो गतिलो लाग्यो। एक दिन साधुजी युएस आउनु भएको थियो अरे एउटा के भन्छ कन्फरेन्स बोल्नुको लागि। अन्त एउटा घर उहाँको मित्रको घरमा उहाँ बस्नु भएछ। मित्रको घरमा साधु सिल्भर राजको म कुरा गर्दैछु, मित्रको घरमा बस्दाखेरि चाहिँ त्यहाँदेखि अनि उहाँहरू खाना खाँदै गर्दाखेरि चाहिँ एउटा फोन आयो अरे। फोन आएर चाहिँ त्यहाँदेखि त अब उता बोलेको सुन्नु भएन, यता बोलेको मात्रै साधुजीले सुन्नु भएछ। अनि उहाँहरूको चाहिँ एउटा ठाउँमा चाहिँ मिसन रहेछ, जुन मिसन चाहिँ अर्फनेज होम रहेछ। उहाँले भन्नुभयो अरे अर्फनेज होमको छाना लगाउनु पर्ने एकदमै पैसाहरू चाहिएको छ यताउता भन्दाखेरि चाहिँ उहाँले साधुजीको साथी बोलेको मात्रै सुन्नु भएछ। त्यस पछाडि साधुजीले भने, त्यो साथीले भनेर ओके हामी प्रार्थना गरौँ, प्रभुले केही न केही प्रबन्ध गर्नुहुन्छ भनेर। त्यस पछाडि उहाँहरू खाना खाएर घर फर्किँदाखेरि चाहिँ उहाँको छोरी आएर बसिरहेको थियो, त्यो साधुजीको साथीको छोरी। अनि छोरी आएर बसिराख्दाखेरि चाहिँ अन्त छोरीले भनेछ, आपा तपाईँ त एउटा सेवक हो, परमेश्वरको राज्यलाई खटेको, अलिकति यो घरमा सोफाहरू, अलिकति यो घरमा चाहिँ के भन्छ योहरू फेरि फेर्नुहोस्, किनभने उहाँ साधुजी पनि आउनु भएको रहेछ भनेर $2000 दिएको थियो अरे। $2000 भनेको निकै रहेछ पैसा युएसको लागि। त्यहाँदेखि त्यो पैसा पक्रेर चाहिँ नि अन्त आफ्नो वाइफसँग बसेर बेलुका बातचित गर्दै गर्दाखेरि त्यो घरको सेवकले चाहिँ आफ्नो बुढीलाई भने अरे, डियर यो पैसा साँच्चै हाम्रो घरको कार्पेट र सोफा फेर्नु पर्ने खाँचो छ र भन्दाखेरि चाहिँ उसको वाइफले भने अरे चलिरहेको छ हुन्छ भनेर भनेर। त्यस पछाडि चाहिँ उसको बुढाले भनेर बुढीलाई, त्यसो भए यसो गरौँ न, यो पैसा त्यो हामी अर्फनेज होममा पठाइदिउँ भन्दाखेरि चाहिँ ओके it's your wish, तपाईँले जे गर्नुहुन्छ गर्नुहोस् न भनेर भने अरे। त्यहाँदेखि परमेश्वरले भन्नुभयो अरे, साधु त यो घरमा 7 डे एन्ड नाइट चाहिँ त फास्टमा जानु अनि प्रार्थना गर्नु भनेर भन्नु पऱ्यो। भन्दै गर्दा चाहिँ उहाँहरू चाहिँ मिसन ट्रिपको लागि निक्लिनु भएछ। यहाँ त्यस्तै हुँदो रहेछ, सुन्नुहोस् है, यहाँ रमाइलो कथा हुँदो रहेछ। हामी एक दिन मेरो एकजना बहिनीको घरमा हामी जाँदै थियौँ एक दिन बस्नुको लागि। अन्त बहिनीले यसो भने, दा सबै बनाएर टेबलमा सजाइदिइरहेको छु, म चाहिँ ड्युटी हिँडेँ, भरे 12 बजी भेटौँ ल भनेर। चाबी मैले चाहिँ यहाँनिर एक ठाउँमा लुकाइदिएको छु, त्यो चाबी लिएर घर खोल्नुहोस् अनि भित्र बस्दै गर्नुहोस्, मैले एसीहरू खोलिदिएको छु, फ्रिजमा यस्तो यस्तो छ, तपाईँले जे चाहे पनि फ्रिज खोलेर खानुहोस्, टेबलभरि मैले भातहरू पकाएर राखिदिएको छु, अन्त तपाईँलाई चिसो भयो भने माइक्रो ओभनमा तताएर खानुहोस्, मान्छे छैन घरमा। हामी गयौँ, लडी बढी गऱ्यौँ, भात खायौँ, के के खायौँ, भरे हामी बसेको 7-8 घन्टा पछाडि मात्रै बहिनी आइपुग्यो। दा आइपुग, ए दा कहाँ हुनुहुन्छ भने हामी घरै छौँ नि। अन्त यहाँ त्यस्तो हुँदो रहेछ, यहाँको लाइफ साह्रो एकलकाटे लाइफ, यहाँको लाइफ एकदमै नमिठो लाइफ है, मान्छे भेटिँदैन। कतिपल्ट त अन्त मान्छे उठेकै हुँदैन, अन्त हामी चाहिँ उठेर हिँड्नु पर्दो रहेछ। किन भन्दा चाहिँ नि अब बिचरा उहाँहरू ड्युटी जानुपर्ने, अन्त यहाँ त त्यस्तै रहेछ लाइफहरू पनि। त्यहाँदेखि एक दिन परमेश्वरले साधुजीलाई स्वर्ग लानुभयो अरे। स्वर्ग लाँदै गर्दा चाहिँ एउटा घर देखाउनु भएछ। घर देखाउँदै गर्दा चाहिँ साह्रो मजाले उहाँले टेस्टमनी बोल्नुहुन्छ, हाम्रो चाहिँ इँटाले घर बनाउँछ, त्यहाँ चाहिँ डायमन्ड्सले, त्यो घर चाहिँ डायमन्ड्सले बनाएको थियो, यति मजा मजाको डायमन्ड्सहरू टक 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 काटेर। अनि साधुजीले यसरी टेस्टमनी बोल्नुहुन्छ, त्यो एउटा पत्थर र अर्को पत्थर जोडिनेको बिचमा चाहिँ नि हाम्रो नेपालमा चाहिँ सिमेन्टीले हामी जोइन गर्छौँ, तर येशू ख्रीष्टको रगतले त्यो पत्थरको बिचको चाहिँ जोड्ने भाग चाहिँ त्यो थियो अरे। तर त्यो घर चाहिँ आधी उधी बनिएको थियो अरे। आधी उधी बनिँदाखेरि चाहिँ सबैभन्दा टपमा चाहिँ एउटा ठुलो पत्थर एकदमै चक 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 बल्नु, अरू पत्थरहरूको साइजभन्दा त्यो चाहिँ एकदम गतिलो पत्थर, मजाको पत्थर, साइनिङ पनि अर्कै खालको साइनिङ है। बाइबलले भन्छ ती 12 ढोका चाहिँ 12 मोतीका थिए भनेर। त्यहाँदेखि प्रभु येशू ख्रीष्टलाई साधुजीले सोध्नुभएको छ, प्रभु सबैको साइज ठिकै छ, डायमन्ड्सको साइज छ, तर यो माथिको साइज चाहिँ किन ठुलो भनेर सोद्धाखेरि चाहिँ साधुजीलाई प्रभु येशू ख्रीष्टले मिठो मुस्कान दिएर भन्नु पऱ्यो, साधु तँलाई थाहा छैन, उसको छोरीले पैसा दिएन, त्यो पैसा चाहिँ केमा लगानी गर्यो भन्दा मेरो राज्यको लागि लगानी गर्यो। उसलाई खाँचो थियो, उसको घरमा चाहिँ एभ्रिथिङ is पुरानो भएको थियो, तैँले देखिरहेको छ, सोफा पुरानो थियो, कार्पेट पुरानो थियो। उसको छोरीले जुन प्रपोजको लागि दिएको थियो सबै कुराहरू के भयो भन्दाखेरि चाहिँ उसले त्यो पैसा चाहिँ मेरो राज्यको लागि खर्च गर्यो। त्यसले गर्दा त्यो कामले चाहिँ उसको यो डायमन्डलाई कमाएको। बाइबलले भन्छ नि, यदि तिमीले कसैलाई एक प्याला चिसो पानी दियौ भने पनि त्यसको इनाम स्वर्गले तय गरेको हुन्छ। प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँ धनी कहाँ बन्ने, संसारमा या त स्वर्गमा? तपाईँ कसलाई जित्ने, संसारलाई जित्ने या त स्वर्गलाई जित्ने? मेरो नाउँमा यदि कसैले तिमीलाई एक प्याला चिसो पानी दियो भने स्वर्गले त्यसको पनि इनाम तय गरेको हुन्छ। मलाई थाहा छैन, तपाईँ के हेरेर इसाई लाइफ जिउँदै हुनुहुन्छ? मलाई थाहा छैन तपाईँले के हेरेर इसाई लाइफ लगानी गर्दै हुनुहुन्छ, के कुराका लागि लडाइँ लड्दै हुनुहुन्छ मलाई थाहा छैन, तर म चाहिँ एउटा कुराका लागि लगानी गर्दैछु इसाई लाइफ। एक दिन म भन्न पाऊँ प्रभुलाई, प्रभु तपाईँले मेरो जीवनमा जे कार्य गर्नु भनिकन मलाई अराउनु भएको थियो त्यो सबै कुरा सकेर म तपाईँको घरमा फर्किनुको लागि योग्य छु। प्रेरित यूहन्नाले भन्नुहुन्छ, म परमेश्वरको अगाडि उभिँदाखेरि मेरो हृदयले मलाई कुनै कुरा दोषाएन भने मलाई साहस हुन्छ। हामी पढौँ नि, साह्रो मिठो लेखिएको छ। तपाईँले मसँग 1 यूहन्ना 3 अध्याय यहाँ यसरी लेखिएको छ, 1 यूहन्ना 3 अध्यायको 21 पदमा, प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिएन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ। बाइबलमा साह्रो स्पष्ट गरिकन लेखिएको छ। तपाईँ कसरी परमेश्वरको राज्यको लागि आफ्नो जीवनलाई लगानी गर्दै हुनुहुन्छ मलाई थाहा छैन। के तपाईँ जब जब प्रार्थनामा जानुहुन्छ, जब जब आराधनामा जानुहुन्छ, जब जब परमेश्वरको उपस्थितिमा हिँड्नुहुन्छ, जब जब तपाईँ परमेश्वरको पवित्र आत्मालाई तपाईँ आफ्नो जीवनमा महसुस गर्नुहुन्छ, महसुस गर्दै गर्दाखेरि चाहिँ के तपाईँलाई भित्रबाट साहस हुन्छ? जब तपाईँ प्रार्थनामा जानुहुन्छ तपाईँको हृदय तपाईँसँग आनन्दित छ। जब जब तपाईँ आराधना गर्नुहुन्छ, परमेश्वरलाई त्यही साह्रो मन्त्र मुग्ध भइकन आराधना गर्नुहुन्छ, के तपाईँको हृदय तपाईँसँग आराधना गर्नुको लागि रमाउँदैछ? तपाईँ जब परमेश्वरको उपस्थिति अगाडि उभिनुहुन्छ, के तपाईँको हृदयले गर्व गर्दैछ? यस, बाइबलमा धेरैपल्ट छोराछोरी भनेको छ। हो, we are the sons and daughters of God, हामी परमेश्वरको सन्तान हौ। तर सन्तान हौ भन्दैमा इनामको योग्य नहुनु पनि सक्छ। सुन्नुहोस् है, हामी सन्तान हौ भन्दैमा इनामको योग्य, यो छोराछोरी भन्दा त बरु नि के भन्छ, परमेश्वरको राज्यको नोकरहरू इनामको योग्य बन्नु सक्छ। हेर त बाइबलमा लेखिएको छ, अल्गोलाई होचो नि होचोलाई अल्गो बनाउने, अघिकोलाई पछि नि पछिकोलाई अघि बनाउने चाहिँ म परमेश्वर हुँ। Everyone, we are sons and daughters of God. तर तपाईँहरूमा इनामको योग्य नहुनु पनि सक्छौँ। हामी धेरैपल्ट वचन मात्रै घोषणा गर्छौँ, we are more than conqueror, हामी विजेता भन्दै मान्छ, किनभने हाम्रो बाबुले विजय कमाइदिनु भएको छ। Yes, everything is grabbed my father, सबै कुरा मेरो आप्पाले कमाइदिनु भएको छ। नरकको शक्तिमाथि विजय मेरो बाबुले कमाउनु भएको छ। मेरो बाबुले अन्धकारको साङ्लोमाथि विजय कमाइदिनु भएको छ। मेरो बाबुले चाहिँ स्वर्ग अनि पृथ्वीको राज्यको साँचो कमाइदिनु भएको छ। हो, बाबुले कमाउनु भयो भन्दा त्यो अधिकार, त्यो पदलाई साँच्चै नै सम्हाल्नु सक्ने छोराछोरीहरू नहुनु पनि सक्छ। तपाईँ धेरैजना छोराछोरी तपाईँले देख्नु भएको छ, बाबुले चाहिँ आफ्नो सम्पत्तिबाट बहिष्कार गरेको छ, आफ्नो अधिकारबाट बहिष्कार गरेको छ। झन् यहाँ युनाइटेड स्टेट अफ अमेरिकामा त 18 वर्ष भयो घरबाट गलातेर निकाल्दो रहेछ, अब जा गरिखा। तपाईँ र म हुँ परमेश्वरको सन्तान, उपमा छ, we are sons and daughters of God. तर तपाईँ र म इनामको योग्य नहुनु पनि सक्छौँ। के जितेर जाने स्वर्ग? के यसो भन्दै जाने, के माया लाग्छ र उताबाट फेरि उखुमै लाग्छ नि, मेरो याद आउँछ, बेलुका होइन, मेरो याद आउँछ र हुरहुरी आउँछ नि, ऐ hello, how are you, I love you, can I give the one flying kiss? Video कलमा कस्तो तिमीलाई नभेट्दा कस्तो कस्तो हुँदो रहेछ, मुटुै बन्द भएको जस्तो हुन्छ कहिले काहीँ। कहाँ भेट्नु? डेटिङ जाउँ होइन, डेटिङ। तपाईँलाई मजाको मेरो एउटा जीवनको टेस्टिमनी बताइदिउँ। पहिला त्यही केटीलाई मैले प्रपोज गरेँ, त्यही केटीले रिजेक्ट गर्थेँ कि, तर जुन दिन परमेश्वरको आत्मामा म प्रभुको राज्यमा म उभिन थालेँ, त्यही केटीले मलाई फेरि प्रपोज गर्यो। आइया, पछि मैले यस भनिनँ नि, म प्रभुको वचन बोलेको या बाइबल अगाडि बोल्दैछ, मैले भनिनँ, किनभने मैले पहिला कुरा नबुझिकन प्रपोज गरेको थिएँ, पछि कुरा बुझेँ नि मैले डिनाइ गरेँ। शैतानले नि तपाईँ भित्रको कुरा बाहिर निकाल्नुको लागि चाहिँ नि तपाईँलाई मनपर्ने चिजहरू अगाडि ल्याइदिन्छ। राम्री केटीले यस भने भन्दामा नि फुरुक्कै नआउनुहोस्, तपाईँलाई त्यो राम्री केटीले तानेर नरकतिर लाँदैछ। मेरो गर्लफ्रेन्डको फोटो हेर्छस्, मेरो बोयफ्रेन्डको फोटो हेर्छस्, छोडिदिनुहोस्।
त्यो कुराले नि तपाईँ भित्र चाहिँ के हुँदैछ थाहा छ? तपाईँको इनाम त सक्यो सक्यो, तपाईँको जीवनको पुस्तकमा लेखेको नामहरू बिस्तारै अक्षर मेटिँदैछ, धमिलो हुँदैछ। हामी थुप्रोपल्ट भन्छौँ, कहाँ कसले भन्यो लेखेको नाम मेटिन्छ भनेर? होइन, दाउदले भनेको छ, प्रभु धर्मी मान्छेहरूको नामको बिचमा पापी मान्छेको नाम नलेखियोस्। मलाई साह्रो मजा लाग्छ। तपाईँको नाम जीवनको पुस्तकमा यदि बाई the way भेटिएन भने एभ्रिथिङ is finish. तपाईँ यहाँनिर वर्सिप लिडरै होला, तपाईँले थुप्रो प्रोफेसीहरू गर्नु होला, प्रोफेसी त शैतानले पनि सजिलो गर्छ। आश्चर्य कर्म त चर्चले भन्दा धेरै संसारले गरिरहेको छ। के भन्छ, तन्त्र मन्त्र लागेको मण्डलीले भन्दा पनि धामी झाँक्रीले धेरै निको बनाउँदैछ, हो किन भन्नुहोस् न हजुर? त्यही त अन्त विश्वासीहरू किन फर्केर धामी कहाँ जाँदैछ भन्दैछ, चर्चले नसकेर धामी कहाँ गएको विश्वासीहरू। वर्षौँ चर्च आउँछ अनि केही निको हुँदैन, लास्टमा धामीकोमा जान्छ, प्लाट्टै निको बनाइदिन्छ। अनि के चाहिँ ए त्यसले हजारजना छ नजा हुँदैन, यता आइज धामी, यो धामी छ्याछ्याती छ। एक दिन हामी एउटा कन्फरेन्स बोल्नुको लागि एउटा चर्च गएको थियौँ, पहाडको चर्चमा। त्यो चर्चको पास्टरले एउटा कथा बताउनु भयो, मलाई साह्रो हाँस उठ्यो। जाने बेलामा चेतन भाइ, ऊ त्यो माथिको डाँडामा चाहिँ नि एउटा धामी बस्छ, त्यो धामी चाहिँ यस्तो खतरा छ, सुन्नुहोस् है पास्टरले भने खतरा छ, हड्डी जति भाँचिएको पनि नि हड्डी चाहिँ नि ठङ ठङ हिँडाएर पठाइन्छ, काम्रोमा लानुपर्छ। अनि मैले भने पास्टर कसरी निको बनाउँछ भन्दा चाहिँ उसले भन्यो, पास्टरले भन्नुभयो यत्रो सिरुपाते खुकुरी चाहिँ ठ्वाक्कै जहाँ भाँचेको छ त्यहाँ ठ्याक्कै लगाएर चाहिँ उसले मन्त्र फुकेको छ, कडा कुडो कडा कुडो कुडो गर्छ, ठङ ठङ हिँडाएर पठाइदिन्छ। अनि त्यो मान्छे फेरि के भन्छ, त्यो हड्डी चाहिँ इन्स्ट्यान्टली हिल हुन्छ। अब हड्डी भाँचेको मान्छे चर्च आउँछ कि धामीलाई भेट्न जान्छ? अनि हामी के भन्छौँ, हाम्रो परमेश्वर यस्तो हो कि अन्त मरेको लाजरस 4 दिन पछाडि पनि बिउताउनु भएको छ नि, तिमीलाई थाहा छ? हाम्रो परमेश्वर त्यस्तो भयो त। हाम्रो परमेश्वर मुक्ति र उद्धार दिनुहुन्छ, रोगीलाई निको बनाउनुहुन्छ, कोरी शुद्ध गर्नुहुन्छ, भूतात्मा खेदाउँछ हाम्रो परमेश्वरले भन्छ। तर एउटै भूतात्मा चाहिँ खेद्दैन फेरि चर्चले। तपाईँ र म छोराछोरी भइकन अधिकार चाहिँ पायौँ तर चलाउनु जानेौन। अधिकार चाहिँ छ, तपाईँ र म भित्र अधिकार छ, मृत्युलाई कब्जा गर्ने अधिकार छ, रोगको शक्तिलाई कब्जा गर्ने अधिकार छ, अशान्तिको शक्तिलाई कब्जा गर्ने अधिकार छ, सारा तन्त्र मन्त्र र शैतानिक शक्तिलाई कब्जा गर्ने अधिकार तपाईँ र म भित्रै छ। तपाईँ र म भित्र छ मरेको मुर्दालाई उठाउन सक्ने अधिकार तपाईँ र म भित्रै छ। तपाईँ र म भित्र छ यो संसारमा चिन्ह चमत्कार र आश्चर्य कर्म गर्ने शक्ति तपाईँ र म भित्र छ। तपाईँ र म भित्र छ एक ठाउँबाट अर्को ठाउँ चाहिँ गाडीमा नचढिकन उडेर, शरीरमा उडेर हिँड्न सक्ने अधिकार तपाईँ र म भित्र छ। तपाईँ र म भित्र छ स्पिरिटमा ट्राभल गर्न सक्ने, हामी आत्मामा संसार घुम्न सक्ने, आत्मामा संसारको हरेक कुरा कुना जान सक्ने अधिकार तपाईँ र म भित्र छ। तर अधिकार चिनेर अधिकार पाएर पनि प्रयोग नगर्ने तपाईँ र म विश्वासीहरू पनि छौँ फेरि। अनि कथा मात्रै गर्दैछौँ हामी। कथा चाहिँ के गर्छौँ? यस, हाम्रो बाबुले सबै कमाइदिनु पर्छ। प्रकाशित वाक्य 1:18 बताउनु छ, यशैया 22 अध्यायको 22 बताउनु छ, मत्ती 18 अध्यायको 18 बताउनु छ। मेरो बाबुले साँचोलाई फिर्ता गर्नुभएको छ, पाताल अनि मृत्युको साँचो मसँग छ। बोली मात्रै भयो, हामीले त्यही घोषणा गर्छौँ होइन? प्रभु येशू ख्रीष्टले के भन्नुभयो? म मरेको थिएँ नि जिउँदो भएको छु, अनि मृत्यु र पातालको साँचो मसँग छ, अनि त्यही साँचो हामीसँग पनि छ। तर किन हाम्रो जीवनबाट आश्चर्य कर्म हुँदैन भन्दा चाहिँ नि परमेश्वरको उपमा मात्रै पायौँ हामी, we are sons and daughters भनेर, तर अधिकार पाएको छैनौँ। We are not able to grab this authority. हामी त्यो अधिकारलाई प्रयोग गर्न सक्ने हामी म्याच्योर्ड सन्स एन्ड डटर्स भएको छैन, हामी हुर्किएका सन्तान भएको छैन। हामी के छौँ? जस्ट जहिले पनि ललिपप किनिदिनु नि अन्त मलाई, चाउचाउ किनिदिनु नि अन्त मलाई, आपा जुलपी ल्याइदिनु ल। तपाईँ जुन कामको लागि बोलाएको त्यो काम तपाईँले देखेर पनि गर्नु भएको छैन। काम कुरो एकातिर, कुङ्लो बोको ठिमीतिर भएको छ हाम्रो चर्चहरू। एकपल्ट झाँक्नुहोस् तपाईँ भित्र, हृदयभित्र बसेर, लहट Want know, म जान्न चाहन्छु परमेश्वर। एकपल्ट तपाईँ भित्र के काम परमेश्वरले राखिदिनु भएको छ कहिले जान्ने चेष्टा गर्नुभयो, बुझ्ने चेष्टा गर्नुभयो? छैन। हाम्रो प्रार्थना पनि त्यही हुन्छ, कोठेबारी, बाख्राको खोर, सुँगुरको खोर, कुखुराको खोर, छोरा छोरी, कोठेबारीको रायोको साग, कोठेबारीको डल्ले साग, तोरीको साग, आलु यत्रो यत्रो फलोस् प्रभु, छिमेकीको यत्रो होस्, मेरो डल्ले खोर्सानी मात्रै पिरो होस्, छिमेकीकोमा चाहिँ गुलियो होस् डल्ले खोर्सानी। यस्तै छ प्रार्थना। एक दिन एउटा आन्टी घरेलु सङ्गतिमा अन्तिम प्रार्थना गर्दाखेरि एउटा आन्टीको प्रार्थना सुनेर म त आधी घन्टा जति हाँस्दै आएको छु घरमा। त्यो आन्टी फेरि मेरै छेउमा परेछ। यसरी प्रार्थना गरेर म कतिवटा प्रार्थना नै कहिल्यै बिर्सेको छुइनँ। साह्रो हाँस उठ्छ मलाई त्यो प्रार्थना सुन्दा। उहाँले यसरी प्रार्थना गर्नु, लर्ड thank you, तपाईँले मलाई आशिष दिनुभएको छ प्रभु, मेरो सुँगुरलाई आशिष दिनुहोस्, मेरो बाख्रालाई आशिष दिनुहोस्, ए बाख्रा थिएन, सुँगुरलाई आशिष दिनुहोस्, मेरो कुखुराको अन्डालाई आशिष दिनुहोस्, परमेश्वर पिता मेरो छोरा उता छ जापानमा चाहिँ आशिष दिनुहोस्, मेरो छोरी अमेरिकामा चाहिँ आशिष दिनुहोस्, मेरो छोरा मेरो श्रीमान गल्फमा चाहिँ आशिष दिनुहोस्, मेरो मलाई आशिष दिनुहोस् भने कि म त लडी लडी हाँसेँ। उसको कुखुराको फुललाई चाहिँ के आशिष बोलेको? खोरमा रहेको सुँगुरलाई आशिष छैन, उसलाई चारो चाहिएको छ। टाइममा चारो दियो, उसले आफै बच्चा जन्माउँछ, आफै बढ्छ। उसलाई भन्नु आज परमेश्वर आशिष दिनु भन्नु पर्दैन, त्यसलाई प्रार्थना पनि चाहिँदैन। तपाईँ आज्ञाकारी हुनुभयो भने परमेश्वरले आशिष तपाईँको वरिपरि सबै कुरा आशिष दिनुहुन्छ। अयुबको जस्तो, अयुबले कहिले पनि परमेश्वरले यसो भनेन, लर्ड मेरो भेडा बढेको बढे होस्, मेरो गधाहरू बढेको बढे होस्, मेरो साँच्चै नै गोरुहरू बढेको बढे होस्, मेरो सम्पत्ति बढेको बढे होस्, उसले भनेन। उसले एउटै कुरा भने, प्रभु मलाई जहिले पनि धर्मी बन्नमा सहायता गर्नुहोस्, तपाईँको धार्मिकतामा मलाई उभिएर हेरिरहन दिनुहोस् परमेश्वर, तपाईँको धार्मिकताको पखेडादेखि मलाई बाहिर जान नदिनुहोस्। हामी अधिकार पाएको मान्छे छौँ, तर पनि हामी अधिकार चलाउँदैनौँ। अनि अर्को उपमा पनि दिएको छ प्रभु येशू ख्रीष्टले नयाँ नियममा, अबदेखि उपरान्त म तिमीहरूलाई नोकर भन्दिनँ, अबदेखि उपरान्त म तिमीहरूलाई मेरो मित्र भनिकन सम्बोधन गर्छु। हालेलुया। ओ राशा खा बहा सेथे। हालेलुया, हालेलुया। मसँगै हुनुहुन्छ? भन्नुहोस् है, कतिजना, ए सरी, कतिजना कति बेलासम्म बोल्नुपर्ने होइन भने म त दिनभरि बोलिदिन्छु यसरी मजाले, बेला के पाएको बेलामा सबैजना चिनेकै चिनेकै हुनुहुन्छ, झन् मजा लाग्दो रहेछ चिनेको है सँग वचन बोल्दाखेरि। भिडियो अफ गर्नेहरूलाई पनि प्रभुले आशिष दिउन्। भिडियो अफ गरेर यसो त गर्नु भएको छैन होला नि, फोन चाहिँ किचनमा छोडेर कोठेबारी घुम्नु जानु त भएको छैन होला, त्यति चाहिँ आश विश्वास गर्छु म। किन धेरैपल्ट भिडियो अफ गरेर नि मान्छेहरू त सपिङ गर्दै गरेको हुँदो रहेछ, कहाँ पुग्यो पुग्यो मान्छे फोन मात्रै त्यो आफै फोन चाहिँ स्वर्ग जान्छ होला हौ, किनभने त्यसले वचन सुनेर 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 ऊ पनि धर्मी भइसक्यो होला फोन त। घरि सिल्वानस बोल्नुहुन्छ, घरि रोहित बोल्नुहुन्छ, घरि सोलोमन बोल्नुहुन्छ, घरि चेतन बोलेर त्यो फोन आशिषित भएको छ। फोन चाहिँ, मान्छे चाहिँ को नि, मान्छे चाहिँ जस्तो थियो त्यस्तै। 12 वर्ष कुकुरको पुच्छर खोइकेमा राख्यो, तान्दाखेरि चाहिँ बाङ्गै भने जस्तो हो कि बा? सबै फोनहरू मात्रै थुप्रियो भने फेरि स्वर्गमा यो फल्नाको फोन, यो फल्नाको फोन, फल्नाको फोन, आमा कस्तो हुन्छ होला है, रमाइलो हुन्छ होला। तपाईँको फोन नजाओस् है, बरु तपाईँ जानुहोस्, फोन यहीँ छोडिदिनुहोस्। स्वर्गमा फोन चाहिँदैन, फोन तपाईँको नसा नसामा हुन्छ। When you think, त्यही कुरा अलाइभ भइहाल्छ स्वर्गमा। साह्रो मजाको लाग्छ मलाई फेरि मित्र भन्ने कुरा है। आमामामा, प्रभु येशू ख्रीष्टले एउटा उपमा दिनुभयो यूहन्ना 17 अध्यायमा, अबदेखि म तिमीलाई मेरो मित्र भनिकन बोलाउँछु, you are my friend. येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनु भो। हालेलुया। दुख सुख ईश्वर कहाँ ल्याउनु, हामीलाई वरदान कत्रो। मित्र, तपाईँको कसैलाई थाहा नभएको कुरा कसलाई थाहा हुन्छ? साथीलाई। साथीलाई के भन्छ? कसैलाई नभन् ल, नभन है, तँलाई मात्रै भनेको नि अन्त, नभन है, नभन। यो उपमा झन् खतरा छ क्या खास। मलाई मजा लाग्छ यो उपमा। सबै उपमाहरू मध्येमा यो उपमा पनि साह्रो मिठो लाग्छ। तपाईँको छोराछोरीलाई नि कतिवटा कुरा बाउआमाले भन्नु सक्दैन, छोराछोरीले पनि बाउआमालाई कतिवटा कुरा भन्नु सक्दैन, तर तपाईँको नजिकको साथीलाई तपाईँको सानोभन्दा सानो कुरा पनि थाहा हुन्छ। बरु बाउआमालाई थाहा हुँदैन छोराछोरी रिसाउँदा उसको अनुहारको फेस कस्तो हुन्छ भनेर, तर उसको मित्रलाई अघि थाहा हुन्छ। हिँडेको चालमै बुझ्छ मित्रले मित्रको भाषा। मजा लाग्छ मलाई है। मेरो प्रिय दया बहिनीहरू पनि यही छन्, मालातिर बिनु। अनि यिनीहरू ठासक ठुसुक भएको नि यिनीहरू आउँदा आउँदै पनि चाल पाउँथे। हाम्रो प्रेयर हलमा काम गर्दाखेरि यिनीहरू कतिको रिसाएको छ, यिनीहरू बाटोबाट हिँड्दै त ताल पाउँथे। मित्रको कुरा चाहिँ यहाँ लाग्छ क्या, यहाँ लाग्छ। फेरि यहाँ लागेको कुरा नि मित्रले औ भन्यो भने सकिन्छ फेरि एकैछिनमा। कस्तो मिठो साइनो दिनुभयो स्वर्गले। तपाईँको जति नै मित्रले तपाईँलाई भन्नु नभन्नु कुरा यहाँ यति साह्रो लागेको छ, तर मित्रलाई तपाईँलाई एकपल्ट औ सरी ल भन्यो भने कस्तो हुन्छ? सबै कुरा कतिखेर निस्किन्छ थाहै हुँदैन खास। आमामामा, यहाँ टङ्गालो मारेर चिच्चा चाहिँ दुखाएको थिइस् कि, तर कस्तो फेरि कस्तो माया लाग्छ हौ तेरो मित्र। तपाईँको मित्रलाई तपाईँले कहिले पनि बिर्सनुहुन्न, सधैँभरि सम्झनुहुन्छ। त्यो मित्रको जतिसुकै गाली पनि नि यहाँ लागे पनि नि त्यो मित्रले औ भन्यो भने नि सकिहाल्छ फेरि। आमा, त्यही त प्रभु येशू परमेश्वरले भन्नुभयो, औ तिमी मेरो मित्र हौ, तिमी जेसुकै गर, I don't mind, मलाई केही छैन, आऊ सँगै बसौँ टेबलमा। यशैया 1 अध्यायको 18, सँगै बसौँ टेबलमा बसेर सँगै खाँदै गफ गरौँ। तिम्रो कुरा पनि भन न, मेरो कुरा पनि भन्छु तिमीलाई। कस्तो रमाइलो है। आमा, परमेश्वरले यो दिनमा चाहिँ नि मित्रहरू खोज्दै हुनुहुन्छ, परमेश्वरको हृदयभित्रको कुराहरू बुझ्ने मित्रहरू, परमेश्वरको भित्र लागेको कुराहरू चाहिँ नि बाइबलमा यसरी लेखिएको छ। सबैभन्दा सुरुमा परमेश्वरले आफ्नो मित्रहरूलाई पनि बताउनुहुन्छ। त्यही त एक दिन ओ स्वर्गदूत आगोहरू बोकेर परमेश्वर डल्लै उत्रिनु भएको थियो सदोम अनि गमोरालाई नष्ट गर्नको लागि। त्यही बाटो भएर गफ गर्दै गर्दै स्वर्गदूत र परमेश्वर जाँदै गर्दाखेरि चाहिँ परमेश्वरलाई त्यो बाटोमा एउटा मित्रको याद आयो, छ्यासै अब्राहम भन्ने एउटा उहाँको मित्र हुनुहुन्थ्यो, परमेश्वरको मित्र याद आयो। अरे मैले गर्न आँटेको कुरा मेरो मित्रबाट कहाँ म लुकाएर एक्लै गर्नु हो नि त। अनि तीनजना स्वर्गदूतलाई के भन्नुभयो, तिमीहरू जाँदै गर, म मेरो साथीलाई भेटेर आउँछु। साइनोले पिरायो झनै पागल बनायो, ज्यान दिए तिमीलाई। तिमीहरू जाँदै गर, एकछिन मेरो साथीलाई भेटिकन आउँछु। परमेश्वरलाई हतार भएन आगो खन्याउनु। त्यो सदोम अनि गमोरा यति साह्रो मान्छे थियो, लाखौँ मान्छेलाई मार्नु हतार भएन, तर एकछिन मित्रलाई भेट्नु परमेश्वरलाई हतार भयो। यति साह्रो हतार भयो, यति साह्रो आत्तिनु भयो। स्वर्गदूतलाई पनि यो गो, तिमीहरू जाँदै गर, म मेरो साथीलाई एकपल्ट भेटेर आउँछु। उपमाहरू जित्दै जानुहोस्, तपाईँको जीवनको नियतिहरू बदलिँदै जान्छ। खेतालामै रहने या त नोकर हुने, नोकरमा रहने या त छोराछोरी हुने, छोराछोरीमा रहने या त मित्र हुने। यहाँ पास्टर फिलिप र उहाँको छोरीहरू हुनुहुन्छ। मैले पास्टर बाकै घरमा बसेर अनलाइन बोल्दैछु। मलाई मनपर्छ रेणुका भन्ने कान्छी छोरी छ है। हेलो पास्टर फिलिप भन्छ है, आफ्नै बाउलाई hello pastor Philip how you गर्छ। अनि पास्टर बाउले पनि भन्नुहुन्छ, तेरो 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 अहिले अहिले हेर है, हाई पासो फिली साइनो हेर्नुहोस् त, उहाँहरू बाउ छोरी हो, बाउ र कान्छी छोरी हो, तर पनि मित्र जस्तो साइनो। परमेश्वरलाई हतार भएन आगो खन्याउनु। स्वर्गदूतलाई पनि यसो भन्नु भएन, गएर आगो झार्दै गएर डढाउँदै गएर भन्नु भएन। एकपल्ट मेरो साथीलाई सोध्छु के भन्दो रहेछ। त्यो चाहिँ के भएको थियो, स्वर्गको काउन्सिलले पारित गरेको। सुन्नुहोस् है, स्वर्गले एक्लै केही पनि काम गर्दैन। बिउनुलाई मन पर्यो भने स्वर्गले एकलौटी केही पनि लिएर थपक्कै दिँदैन। पहिला स्वर्गको काउन्सिलमा मिटिङ हुन्छ, अनि मिटिङबाट पारित भएको कुरा मात्रै संसारलाई परमेश्वरले घोषणा गर्नुहुन्छ। स्वर्गको आमामामा 24 धर्मगुरुहरू बसेर, स्वर्गको पिता पुत्र अनि पवित्र आत्मा बसेर त्यो क्याबिनेटमा जतिजना थिए, बाइबलमा हामी लेख्छौँ 24 धर्मगुरुहरू, अनि परमेश्वरको अगाडि उभिने, ओ परमेश्वरको त्यो शक्तिशाली परमेश्वरका के भन्छ करुबिम दूतहरू को को छन् अब त्यहाँनिर, को को छन् त्यो काउन्सिलमा बस्नु पाउने योग्यकहरू, मिटिङमा बस्नु पाउने योग्यकहरू, छलफल गर्नु सक्ने योग्यकहरूसँग बसेर पारित भएर माइन्युटबाट चाहिँ फाइनल गरेर परमेश्वर संसारमा ओर्लिनु भएको थियो। एभ्रिथिङ is done गर्नुको लागि सबै कुरा सकिएको थियो, सबै कुरा स्वर्गले पारित गरेको थियो, सबै कुरा स्वर्गमा चाहिँ के भन्थ्यो, सरसल्लाह भएर संसारको पापलाई हेरेर, सदोम अनि गमोराको एभ्रिथिङ सबै कुरालाई हेरेर चाहिँ स्वर्गले चाहिँ तय गरेर चाहिँ फाइनल डन गरेर आएको थियो। तर पनि संसारमा परमेश्वर ओर्लेर एकपल्ट के हुनुभयो, मैले गर्नु आँटेको कुरा एकपल्ट मेरो साथीलाई सोध्नु पर्यो, के भन्दो रहेछ मेरो साथीले, के भन्दो रहेछ। अरे उपमा जित्दै जानुहोस् न, साथीसँग गरेर के भयो, औ साथी म यसो गर्नु जाँदैछु, तिमी के भन्छौ? साथी हो नि त। सजिलैसँग अब्राहमले पनि भन्न सक्यो, प्रभु त्यहाँनिर 50जना धर्मी भयो भने मार्ने। साथी हो नि त। अनन्तता जब तपाईँ देख्न थाल्नुहुन्छ नि, अनन्ततामा तपाईँ यति साह्रो पागल हुनुहुन्छ। म पहिला पहिला इसाईलाई भर्खरै प्रभुको राज्यमा जिउँदै गर्दा देख्थेँ क्या, मान्छेहरू कति साह्रो मूर्ख जस्तो लाग्थ्यो क्या, घरमा खानु छैन, घरमा केही छैन र पनि दिनरात प्रभुको राज्यको लागि हिँडिरहेको देख्थेँ क्या। अन्त मलाई त कस्तो अप्ठ्यारो लाग्थ्यो। तर अहिले बुझ्दैछु उनीहरूले चाहिँ यति साह्रो पागल भएर परमेश्वरलाई माया गरेको रहेछ। अब्राहमले भने 50, त्यहाँ धर्मी मान्छे 50। परमेश्वरले सजिलो भाषामा भन्नुभयो, अब्राहम गनेर देखा 50, 50जना धर्मी मान्छेको लागि म सदोम अनि गमोरा छोडिदिन्छु। स्वर्गको काउन्सिलमा पारित भएको कुरा पनि एउटा मित्रको सम्बोधनमा परमेश्वरले एउटा अर्को कुरा बोल्दै हुनुहुन्छ, तैँले मलाई 50 गनिस् भने म छोडिदिन्छु। म स्वर्गको काउन्सिलमा गएर फेरि मिटिङ गर्छु बरु, म स्वर्गको काउन्सिलमा गएर फेरि भन्छु, मेरो मित्र थियो एकजना, जुन मित्र चाहिँ म भरोसा गर्नु सक्छु, त्यो मित्रको कुरा अनुसार चाहिँ मैले मेरो डिसिजन चेन्ज गरेर आएको छु। सुन्नुहोस् है, थुप्रोपल्ट तपाईँले गर्न लागेको कुरा पनि नि तपाईँको साथीको कुराले गर्दा तपाईँ डिसिजन चेन्ज गर्नु भएको पनि हुन्छ। थुप्रोपल्ट हामी गरिपठाउँछौँ, सोध्छौँ हामी, औ के भन्छौ, गरौँ कि नगरौँ? झन् बिहे गर्ने बेला होस् त, आमा आमा है फोटो देखाएर ओए हेर्दा सुहाउँछ कि सुहाउँदैन, दुईटा फोटो काटेर जोडेर त्यहाँदेखि साथीलाई अब भन्नु हाइट वेट कस्तो छ हौ, साथी हो नि त। साथीले नो भने तपाईँलाई भित्रबाट चाहिँ मन परेपछि साथीले नो भन्यो भने पनि नि you say no, नगर्नु पर्यो हौ। कसले नो भन्दैछ? साथीले नि त। तपाईँलाई मन परे पनि साथीले नो भनेपछि तपाईँ के भन्नुहुन्छ, होस् हौ। तपाईँलाई कपडा मन परेको छ टिप्नु, अति नै भित्रबाट कलर पनि छ, लगाउनु भयो चिटिक्कै देखिरहेको छ, साथीलाई एकपल्ट औ भनेपछि छ्या भनेपछि अघि छोड्नुहुन्छ। साथी हो नि त। अब्राहम, परमेश्वरले अब्राहमलाई के भन्नु, अब्राहम तैँले दुईटा सहर सदोम अनि गमोरामा चाहिँ नि त्यो चाहिँ औ के भन्छ यर्दन नदीको छेउमा मजाको सहर थियो। अनि परमेश्वरले भन्नुभयो, तैँले 50 मलाई गनेर निकालिस् भने म आगो पठाउँदिनँ। साइनोले पिरायो, झनै पागल बनायो, ज्यान दिए तिमीलाई। नेपाल देशमा परमेश्वरले के गर्नुभन्दा पहिला तपाईँलाई एकपल्ट सोधोस् न परमेश्वरले, औ सन्दीप, म यसो गर्न आँटेछु, तिमी के भन्छौ? पोखरामा केही कुरा हल्लीचल्ली मचाउनु भन्दा पहिला परमेश्वरको मित्र थोमसलाई सोधोस् न, थोमस तिमी के भन्छौ? परमेश्वरले त्यत्तिकै तपाईँलाई आफ्नो जग्गामा राख्नु भएको होइन, त्यसको ठुलो उद्देश्य छ, परमेश्वरको उद्देश्य छ। तपाईँ जुन दिन परमेश्वरको उद्देश्य बुझ्नुहुन्छ नि, अरे अब्राहम पनि त्यस्तो थिएन। सुरुवातको बिगिनिङ अफ the मिनिस्ट्रीमा अब्राहम त्यस्तो थियो। अब्राहम के थियो? परमेश्वरको आवाजलाई सुन्थ्यो मात्रै, हो किन भन्नुहोस् त? तपाईँ पढ्दै जानुहोस् त, उत्पत्तिको 12, 13, 14 पढ्दै जानुहोस् त। परमेश्वरले के भन्नुभयो? आवाज मात्रै दिनुभयो, तैँले यदि तेरो कुटुम्ब, तेरो देश र तेरो घरानालाई छोडेर मैले भनेको जग्गामा आइस भने, सुन्नुहोस् है, उसले पनि जित्दै गयो, परमेश्वरको मन जित्दै गयो, परमेश्वरको कुरा जित्दै गयो। ऊ खेताला थियो, के भन्छ, आइस भने। अनि पछि गएर ऊ नोकर भयो, पछि गएर उसलाई परमेश्वरले सन्त के छोराछोरी जस्तो व्यवहार गर्नुभयो। अनि परमेश्वरले पछाडि गएर फेरि मित्र जस्तो व्यवहार गर्नुभयो। अनि भन्नुभयो, कतिजना बाउको डिसिजन छोराछोरीले सुन्नु पाउँदैन, किनभने बाउले डन is done हो, तर मित्र चाहिँ इम्पोर्टेन्ट हो। अरे के भयो? पछि गएर परमेश्वरले यस्तो भन्नुभयो, अरे फेरि अब्राहमले सोच्छ, प्रभु 45, 45, 45। बाइबलमा नि आमा बार्किलिङ गर्नेहरू मध्येमा Abraham one of the best बार्कलर थिएछ। आमा सानो बार्किलिङ गर्यो, हाम्रो नेपालीको भाषामा 500को लागि 200 भने जस्तै हो है। हामी एक दिन पोखरामा यो किन्नु गएको, मेरो प्रिय बहिनी छ एकजना एलिसा भन्ने, आमा त्यो दोकानेले त्यसलाई कति भन्दा 1500 भन्दा चाहिँ त्यो बहिनीले 500मा सुरु गरेर म त ढुक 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 भयो। म चाहिँ दोकाने भएको भए बहिनी त्यो थपेको राखेको यो ढोकाबाट बाहिर जाउँ त भनिदिन्थेँ। थ्याट यस्तो 500मै आउँछ भन्छ बहिनी त। दुईटा थियो कि उस्तो यस्तो गल बन्ने जस्तो, उसले चाहिँ कति भन्दै थियो भने चाहिँ नि आमामा त्यो कति जोडीको 800 रुपियाँ न कति भन्दै थियो, बहिनीले त 300मा दिनु नि जोडी भन्छ, भरे लास्टमा त 400मा लिएर आयो त्यो बहिनीले। अब्राहमले बार्गेनिङ गर्छ, प्रभु 45 45 40 40 15 15 15 15 10 10 10 10। हामी भए के भन्थ्यौँ? च्याट हाउडे गफ नगर। तपाईँ परमेश्वर भएको भए के गर्नुहुन्थ्यो? सोध्नुहुन्थ्यो? My decision is granted. कस्तो हुन्छ भन्नुहोस्? My decision is grant. तपाईँ र म परमेश्वरको अब्राहमको घरमा पुग्दैन थियौँ। My wish, मेरो इच्छा हो नि, तर परमेश्वर त्यसो गर्नुहुन्न। लास्टमा 10 पनि अब्राहमले गनेर निकाल्न सकेन। अनि लास्टमा अब्राहमले भने, प्रभु मेरो एउटा भतिजो छ केटा, त्यसलाई चाहिँ बचाइदिनुहोस्। यदि अब्राहम थिएन भने नि लुत पनि मर्थ्यो। तपाईँलाई विभिन्न जग्गामा परमेश्वरले किन पुर्याउनु भएको? तपाईँलाई लाग्दैन होला थोमस भाइ इन्डियाको मान्छे, कालिम्पोङको मान्छे कहाँबाट पोखरा किन पुग्यो? परमेश्वरको ठुलो योजना छ। तपाईँ त्यो जग्गाको चाहिँ नि, तपाईँ त्यो जग्गाको लागि रखवाला गर्नुको लागि प्रभुले पठाउनु भएको तपाईँ एउटा सेन्स हो, सन्त हो। तपाईँ त्यो जग्गाका लागि परमेश्वरले तपाईँलाई त्यो जग्गा रेखदेख गर्नुको लागि राखिएको परमेश्वरले तपाईँको हातमा त्यो जग्गा दिनुभएको हुन्छ। म भन्दैछु, लर्ड मलाई तपाईँले चलाउने भने I need a 50 state of America, मलाई 50वटा स्टेटमा चलाउनुहोस्, होइन भने don't use me, मलाई युजै नगर्नुहोस्। ठिकै छ, म बरु प्रार्थनामा बाइबल स्टडीमा I so म समय बिताउँछु। तपाईँ जुन जग्गामा, तपाईँ जुन चर्चमा, तपाईँ जुन मिनिस्ट्रीमा हुनुहुन्छ नि, तपाईँलाई परमेश्वरले त्यो मिनिस्ट्रीको रखवालाको लागि पठाउनु भएको। सुन्नुहोस् है, तपाईँ जुन घरमा हुनुहुन्छ नि, तपाईँ नै किन आत्मामा भरिनु भएको भन्दा तपाईँ त्यो घरको रखवाला हो। तपाईँ आत्मिक रखवाला हो। बाबु तपाईँको त्यो घरको शारीरिक रखवाला होला, बाबुले तपाईँको घरको शारीरिक रखवाला गर्नुहुन्छ, तर तपाईँ आत्माले भरेको मान्छे, तपाईँ त्यो घरको स्पिरिचुअल रखवाला हुनुहुन्छ। त्यतिकै परमेश्वरले आत्माले भर्नुहुन्न। हालेलुया। अझै दुईटा पद भएर मात्रै मेरो वचन सुरु हुन्थ्यो, मैले सक्नुपर्छ, म चर्च जाने बेला भयो। अब त्यहाँदेखि अलिक उपमा गरेकै छ थाहा छ, मित्रदेखि अरू सन्तहरू छ। फेरि परमेश्वरले भन्नुभएको छ, धेरैलाई मैले सन्त हुनुको लागि बोलाएको छु। सन्त झन् मिठो छ फेरि। आमा, they can sit at the throne of God. उनीहरू परमेश्वरको मन्दिरमा बस्नु पाउँछ। सन्तहरूको झन् मिठो छ कथा। उनीहरूले चाहिँ धेरैवटा स्वर्गको राज्यमा अधिकार पाएका व्यक्तिहरू हुन्छन्। त्यहाँदेखि उपरान्त अझै झन् माथिल्लो कलिङ के छ, शहीदको छ बोलावट। फेरि शहीद हुनलाई, जो चाहिँ मारिनुको लागि, जो चाहिँ यो संसारमा तपाईँ रगत बगाइनुको लागि बोलाएको हुन्छ। What a privilege. मलाई सबैभन्दा परमेश्वरको उपमाहरूमध्ये मनपर्ने शहीद पनि हो, मार्टायर्स। तपाईँ ख्रिस्टको लागि मर्नु भयो भने चाहिँ नि युनिभर्स तपाईँको, फेरि ब्रह्माण्ड तपाईँको। तपाईँ ख्रिस्टको निम्ति सताइनु भने चाहिँ नि तपाईँको ब्रह्माण्ड तपाईँको। अरे यतातिर जाउँ न, हामी जहिले पनि चर्चको त्यो 5 बाई 10 को कुलपिटमा लडाइँ गर्दा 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 आमा को ठुलो ताना तान हाम्रो लाइफ त्यही चर्चको कुलपिटमै सक्दैछौँ। That's the wrong. आँखा उठाएर हेर्नुहोस् त माथि, तपाईँको लागि के राखिएको छ? Try to look at the upon, माथि हेर्ने कोसिस गर्नुहोस्। गिटार पाएन भन्दामा चर्च नजानेहरू छ्या, नबोलाउनुहोस् पास्टर बाउ। म पास्टर कुमारलाई भन्छु, सन्दीपले गिटार पाएन भने चर्च आएन भने पास्टर बाउ भन्नुहोस् अबदेखि नआइज, काम छैन तर जा। त्यो भाइ गिटारको लागि मात्रै चर्च आएको रहेछ नि त, अन्त प्रभुको लागि होइन रहेछ नि त। अनि तपाईँहरू मेरो लडाइँ चर्च होइन प्रिय मण्डली, तपाईँहरू मेरो लडाइँ चाहिँ नि प्रभुको राज्य हो। अरे प्रभुको राज्यलाई जित्न थाल्नुहोस् न, उपमा जित्दै जानुहोस् न। सबै बोलाउने खेतालामै बोलाइन्छ, तर विश्वासीको खेतालाले उपमा फेरि जित्दै जित्दै एउटा महिमादेखि अर्को महिमा टेक्दै जान्छन्। एक दिन उनीहरू यस्तो ग्लोरियस प्रेजेन्समा उनीहरू आइपुग्छन्, यस्तो महिमित जग्गामा परमेश्वरले उनीहरूलाई राख्नुहुन्छ। उनीहरू उभिँदैखेरि प्रभुको, उनीहरू उभिँदैखेरि, उनीहरू बस्दैखेरि मात्रै पनि परमेश्वरको उपस्थिति उनीहरूको जीवनबाट बग्न सुरु हुन्छ। हालेलुया। उनीहरू खडा मात्रै हुनुपर्छ, उनीहरू बोल्नु पर्दैन, उनीहरू वचन बोल्नु पर्दैन, कराउनु पर्दैन, उनीहरू उफ्रिनु पर्दैन। Just he have to stand, उनीहरू उभिनु मात्रै पर्छ। परमेश्वरले आफ्नो महिमा बगाउन सुरु गर्नुहुन्छ। उनीहरू उभिनु मात्रै पर्छ, परमेश्वरले आफ्नो कार्य सुरु गर्नुहुन्छ। हालेलुया। त्यस्तो जग्गामा आइपुग्ने कोसिस गर्नु त हामीले नेपालीहरू खालि अगमबाडी बोल्नु, प्रभुले यो भन्दैछ, त्यो त सानो झिल्का हो, सानो टुकी हो त्यो त। बाइबलले के भन्छ? तपाईँले कोरिन्थी 12 अध्याय पढेर अन्तमा पढ्नु भने के भन्छ? यिनीहरू कुरा मात्रै नखोजे, योभन्दा अझै उच्च वरदानहरू पनि छ। अरे त्यसको लागि उत्कट इच्छा गर न। अगमवक्ता हुनुको लागि होइन, प्रेरित हुनुको लागि होइन, शिक्षक हुनुको लागि होइन, आश्चर्य कर्मको लागि होइन, त्योभन्दा अझै उच्च पनि बोलावटहरू छ, उच्च वरदान छ। त्यो वरदान खोज। अब्राहम के हो? अगमवक्ता हो कि के हो? हजुर, मोसा के हो? अगमवक्ता हो कि के हो? हजुर, नोआ हेर्नुहोस् त, अगमवक्ता कि के हो? परमेश्वरले भित्रको कुरा भन्नुभयो आफ्नो आफ्नो जनहरूलाई, योनालाई, सरी नोआलाई भन्नुभयो, नोआ मैले मान्छे बनाएर गल्ती गरेछु। के परमेश्वरले बनाएको कुरा पनि गलत हुन्छ र? तर पनि आफ्नो भित्र भावना यति साह्रो दुख्यो, परमेश्वर साह्रो हृदय तिक्तताले भर्यो। अनि त्यो कुरा कसलाई भनौँ भनेर संसारमा ओर्लनु भयो। अनि संसारमा ओर्लेर परमेश्वरले एउटै मान्छे भेट्नु जो चाहिँ नोआ थियो। अनि नोआलाई भन्नुभयो उत्पत्ति 6 अध्यायमा आएर, नोआ मैले मान्छे बनाएर गल्ती गरेछु। कस्तो उपमा जित्यो नोआले। परमेश्वरले कसैलाई पनि भन्नु नसक्नु भएको कुरा आफ्नो पुत्र येशूलाई पनि भन्नु सक्नु भएन, पवित्र आत्मालाई पनि भन्न सक्नु भएन। त्यतिन्जेलसम्म थुप्रो सन्तहरू स्वर्ग गइसकेका थिए, कसैलाई पनि भन्नु भएन। तर आएर परमेश्वरले नोआलाई भन्नुभयो, नोआ मैले मान्छे गल्ती बनाएछु, मान्छे बनाएर मलाई एकदमै नमिठो लागेको छ, म अफसोस गर्छु मैले मान्छे बनाएकोमा। What a presence! कस्तो उपमा जितिकन जानुभयो प्रभुको सन्तले, त्योतिर ध्यान दियो। आउनुहोस्, म छोटो प्रार्थना गर्छु। हामीलाई चर्च जानु पनि हतार भएको छ। तपाईँलाई धेरै धन्यवाद, तपाईँले मलाई यो बोल्ने मौका दिनुभयो अनि मलाई तपाईँको मिनिस्ट्रीमा आएर बोल्ने योग्यको पनि सम्झनु भयो। प्रभुले तपाईँहरू सबैलाई आशिष।
The recording has stopped.
Entire हाम्रो मेरो जति पनि हुनुहुन्छ मेरो लागि प्रार्थना गरिदिनुहोस्। यहाँनिर धेरै स्ट्रगलहरू छ, धेरै चुनौतीहरू छ। म तपाईँहरू सबैलाई भन्नु सक्दिनँ यहाँको चुनौतीहरू है। यहाँ धेरै अप्ठ्यारो परिस्थितिको बावजुद पनि स्वर्गलाई हामी पर्खँदैछौँ, स्वर्गलाई खोज्दैछौँ, स्वर्गले के भन्छ भन्ने कुरा हामी सुन्दैछौँ। आउनुहोस्, म सानो प्रार्थना गर्छु, त्यस पछाडि आजको सञ्चालकलाई म समय दिन चाहन्छु। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु सबै कुरोका लागि, आजको वचनको लागि, सेवकको लागि, तपाईँले दिनुभएको प्रकाश अनि तपाईँले दिनुभएको प्रभु वचनको रहस्यको लागि। प्रभु, म को हुँ र तपाईँले आफ्नो महिमा म माथि खनाउनुहुन्छ। म त एउटा प्रभु चर्किएको टुक्रिएको भाँडो हुँ परमेश्वर, तपाईँले जोड्नु भयो भने तपाईँले नै आफ्नो महिमा राख्नुभयो। Thank you. म जस्तो मानिसलाई पनि तपाईँ जस्तो परमेश्वरले पत्याइदिनु भयो, धन्यवाद। म जस्तो मानिसलाई पनि तपाईँ जस्तो परमेश्वरले आफ्नो अङ्गालोभित्र लपेट्नु भयो। प्रभु धन्यवाद दिन्छु, धन्यवाद। सबैलाई आशिष दिनुहोस्, धन्यवाद। सबैलाई आशिष दिनुहोस् येशू तपाईँको नाममा, आमेन। बाँकी समय सञ्चालकज्यूलाई जय मसीह। मलाई बिदा दिनुहोस् है ल, भरे बात गरौँ।